आदरणीय दर्शकहरू नमस्कार। आज पनि मैले एक जोडी यहाँहरूको सामु उपस्थित गर्दैछु। अझ भनौँ, कामका हिसाबले र वैवाहिक जीवनको हिसाबले उहाँहरू अनुकरणीय पात्र हुनुहुन्छ, धेरैका लागि उत्प्रेरणाको पात्र बन्नुभएको छ। वास्तवमा आफ्नो पेसा गर्ने र आफ्नो वैवाहिक जीवनलाई अझ सरल कसरी बनाउने भनेर असाध्यै योजनाका साथ आफ्नो कार्य गर्ने, पेसा व्यवसाय सञ्चालन गर्ने र आफ्नो जीवनलाई सहज तरिकाले अगाडि बढाउने उद्देश्यका साथ जोडी बाँधिनुभएका दुईजना व्यक्ति। यस पछाडि यो नयाँ वैवाहिक जीवनको नयाँ आयामको बारेमा फेरि उहाँहरू आफैले भन्नुहुनेछ र उहाँहरूले सुरु गर्नुभएको पेसा व्यवसायको जो अर्ग्यानिक पनि छ, धेरैका लागि यो हेरौँ हेरौँ सुनौ सुनौ त्यो ठाउँमा जाउँ जाउँ जस्तो पनि लाग्नेछ। उहाँहरू दुईजना अथवा एक जोडी हुनुहुन्छ, विष्णु दाहाल र सुमिता खड्का। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ है?
हजुर,
त्यस्तो देखिन्छ क्या तपाईँहरूको मुस्कान, तपाईँहरू यसरी हाँसेर यति उज्यालो अनुहार हेर्दाखेरि तपाईँहरू दुवैजना कति हँसिलो, कति खुसी, कति आनन्ददायी जीवन जस्तो लाग्छ। पक्कै पनि त्यो है,
पक्कै पनि छ पनि।
छ पनि है। त्यो व्यक्तिको भित्रको त्यो गुणलाई चाहिँ बाहिर त्यो दृश्यले, अनुहारले अलि प्रस्ट्याउँदो रहेछ, यहाँहरूमा त्यो देखिन्छ। दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
यस्तै हो दिनहरू त। अब सानो एउटा व्यवसाय छ होइन, अलिक फरक तरिकाले गर्न सोचिरहेछौँ अनि अब गर्दै पनि छौँ, प्रयास पनि गर्दैछौँ। त्यसलाई अझै व्यवस्थित र अझै राम्रो ढङ्गले प्रस्तुत गर्न पनि खोजिरहेका छौँ। त्यही आइतबारे इटहरी आइतबारेमै रहेको जातिका फुड भनेर चाहिँ छ होइन। अब त्यसमा चाहिँ अहिले स्पेसल जुजुधौ, भक्तपुरको जुजुधौ भनेर।
जुजुधौको नामले प्रख्यात छ इटहरीमा, अरू कतै छैन, अझ भनौँ कोशी प्रदेशमै छैन होला नि, कि छ?
हजुर, छैन, कोशी प्रदेशमा छ।
छ है।
हजुर,
ए, सुनसरी त्यसमा पनि
सुनसरी मोरङ भरिमा चाहिँ पहिलो पहिलो।
पहिलो। हजुर, जुजुधौ त्यहाँ अर्ग्यानिक छ।
हजुर छ।
अब त्यो अर्ग्यानिक के के छ अहिले पछि फेरि हामी चर्चा गरौँला। विष्णु सरको चाहिँ के छ, कसरी दिनहरू बित्दैछ?
म चाहिँ वैदेशिक रोजगारमा छु। हाल चाहिँ मेरो यो खुट्टाको अपरेसनको लागि आएको थिएँ। 6 महिना जति भयो, अब 2-3 महिनापछि फेरि फर्किँदैछु।
कुन ठाउँ?
कतारमा छु। कतारमा यसो एउटा सानो कन्ट्र्याक्टिङ कम्पनी चलाइँदैछ अहिले चाहिँ। अब 2-3 महिना पछाडि फेरि फर्किन्छु। यहाँको काम चाहिँ उसले नै हेर्छिन् अब।
बाहिरबाट सहयोग गर्ने छँदैछ, यहाँ कमान्डर, यहाँ मोर्चा सम्हाल्ने चाहिँ बहिनीले है।
हजुर।
मैले अघि अलिकति भूमिकामा बाँधेको छु। तपाईँहरूको जीवन, वैवाहिक जीवन, यो दोस्रो चरणको वैवाहिक जीवन यहाँहरूलाई प्रष्टै थाहा छ, धेरैलाई थाहा नहुन सक्छ। तपाईँहरू आफूलाई यो दोस्रो, दुवैको दोस्रो होइन, दुवैको दोस्रो त्यो वैवाहिक जीवनलाई चाहिँ आज धेरैका सामु प्रश्न पारिदिनुपर्छ र यसरी यहाँहरू हाँसी खुसीकन जीवन बिताइरहनु भएको छ। यो कसरी मिल्यो? यसका केही कथा व्यथाहरू छन् यहाँहरूसँग, आज प्रश्न पारिदिनुहोस् त। मैले सुमिताजीबाट नै सुरुवात गर्न खोजेँ। हजुर, यो दोस्रो विवाह कसरी भयो, पहिलो विवाह के भएको थियो, कसरी भएको थियो? मैले अलिक त्यसमा जोडिहालेँ। धेरैलाई चाहिँ के छ भनेदेखि अब हाम्रो समाजमा चाहिँ एउटा विवाह पछाडि कुनै न कुनै कारणले त्यो चाहिँ असफल भयो भने चाहिँ मान्छेहरूमा धेरै कुरा काट्ने, अब के गर्ने, कसो गर्ने, जीवन यसरी नै व्यतीत गर्ने हो कि अथवा अर्को उपाय केही गर्ने हो कि भन्ने छ।
हजुर।
हिम्मत हुँदैन कतिलाई। अनि अरूले समाजले के भन्छ भनेर चाहिँ, समाजले के भन्छ, अरूले के भन्छ भनेर आफ्नो जीवन चाहिँ अत्यन्तै दयनीय अवस्थामा राखिरहेको अवस्थामा यहाँहरूले त्यो साहस गर्नुभएको छ। यहाँहरूले त्यो काम गरेर धेरैका लागि उदाहरणीय पात्र बन्नुभएको छ। यसलाई आज प्रश्न पारिदिनुहोस् त।
अब यो कस्तो हुँदो रहेछ भने पहिलो आफ्नो वैवाहिक जीवन एकपल्ट समाप्त भएपछि चाहिँ एकजना लेडिजलाई सिङ्गल लाइफ जिउन चाहिँ धेरै गाह्रो।
पक्कै पनि।
समाजमा एक्लै उभिएर, एक्लै हिँड्न, एक्लै बोल्न, एक्लै गर्न चाहिँ धेरै गाह्रो हुँदो रहेछ। त्यो कुरा चाहिँ मैले एउटा एक दशक पार गरेँ नि त। एक दशक समयभरिमा चाहिँ धेरै कुराहरू उतार चढाव धेरै कुराहरू भए होइन। अनि त्यो हुँदाखेरि त्यो समय चाहिँ एकदमै कस्तो भने कठिन यात्रा हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेँ। अनि अब कस्तो हुन्छ भने एकपल्टको पहिलो वैवाहिक अब जीवन जब समाप्त भयो होइन, त्यो क्षण त अब सायदै कहिले पनि त्यो बिर्सिँदैन होइन। अनि अब कस्तो सानै जस्तो भनौँ न, बच्चै जस्तो 18-19 वर्षको उमेरमा बिहे भयो। त्यो बेला भनेको बाबुआमाको काखदेखि बाहेक बाहिर संसार नदेखेको हामीले, एकदमै स्ट्रिक्ट परिवार क्या हाम्रो चाहिँ फ्यामिली, हजुरबा एकदमै स्ट्रिक्ट। अनि बाहिर कोही छोरा मान्छे साथीहरू कोही आयो भने, घरमा आयो भने पनि बुवा लौरो लिएर बस्ने क्या हजुरबा चाहिँ।
ए बडा कडी कडा व्रत घर।
अनि एकदमै कडा। अनि आउँदाखेरि पनि घुमिराख्नुहुन्थ्यो क्या, कस्तो नेचरले अब मेरो छोरी नातिनीहरूलाई कसरी हेर्छन्, कुन तरिकाले आउँदैछन् भने त्यस्तो खालको हाम्रो एकदम कल्चर त्यस्तो थियो। अनि त्यस पछाडि हजुरबा बित्नुभयो, त्यत्तिकै भयो। अनि हजुरबा बितेकै एक वर्षपछि मेरो बिहे भयो कि 63 सालमा। अनि बिहे भयो, बिहे भएपछि उहाँ पनि वैदेशिक रोजगारीमै हुनुहुन्थ्यो। अनि बिहे भएको 2 महिनापछि उहाँ गइहाल्नुभयो बाहिर, दुबई बस्नुहुन्थ्यो। अनि लगभग 4 वर्ष पछाडि उहाँ फर्किनुभयो। फर्केपछि अब एउटा भनौँ न, त्यस पछाडि भर्खर चाहिँ हामी अब एकअर्कालाई चिन्ने मौका भयो भनौँ न। त्यो समय अहिलेको
विवाह गरेको 2 महिना पछाडि नै गइसकेपछि त धेरै कुरा बुझ्न थाहा पाउन गाह्रो थियो।
हजुर फेरि कस्तो भने मेरो त फेरि हो
कि त माया प्रेम अगाडिदेखि नै हुनु पर्यो होइन, त्यस्तो पनि थिएन।
हजुर, त्यो हुँदाखेरि चाहिँ अलिक सहज हुँदो रहेछ। अब त्यति बेला चाहिँ मेरो एकदम अब एरेन्ज म्यारेज हो, मागी बिहा नै हो होइन। अनि भयो, भइसकेपछि अब त्यस पछाडि चाहिँ अलिअलि हामीले एकअर्कालाई चिन्ने मौका थोरै पाउँदै थियौँ। अनि हुँदाहुँदै आउनुभएको पछि नानी बसी होइन, नानी भएपछि एक वर्ष पछाडि नानी जन्मे। अनि जन्मेपछि नानी 1.5 वर्ष भएपछि त उहाँको प्रेसर हाइले अचानक अब डेथ भयो। अब त धेरै लामो कुरा त खोतलिराख्ने कुरा भएन होइन। अनि डेथ भयो, भइसकेपछि छानी छोरी बालकै होइन, काखामा छोरी चाहिँ अब कस्तो भने संसार पुरै अँधेरो के,
पक्कै पनि
एकदमै अँधेरो देखिने। लगभग मलाई 2-2.5 वर्ष अहिले चाहिँ सम्झिँदाखेरि मान्छेले त्यो डिप्रेस भयो, एन्जाइटी भयो के भन्छन् होइन। त्यो समय त आफूले भोग्दाखेरि अहिले सम्झिँदा चाहिँ त्यो रहेछ जस्तो लाग्छ कि। खाना खायो भने त्यो खानाको स्वाद पनि थाहा नहुने, रातमा निन्द्रा पनि थाहा नपाउने, कति बेला निदाउँछु कति बेला उठ्छु कति बेला हिँड्छु, तर पनि अगाडि कस्तो भने अनुहारमा हाँसो चाहिँ जहिले हुने के, जसले पनि भन्थे।
नहुने।
पछि चाहिँ अब कसै कसैले कुरा गर्दाखेरि कहिले पनि मैले देखाइनँ क्या आफ्नो भित्र दुःख चाहिँ। अनि त्यस्तो हुन्थ्यो। अब हुँदै जाँदाखेरि त छोरीलाई सबैभन्दा ठुलो कुरो चाहिँ जीवनमा कसरी अगाडि बढ्ने त, के गर्ने अब भन्ने मात्रै आउँथ्यो क्या एकदमै। अब यो छोरीलाई कसरी हुर्काउने, कसरी ठुलो बनाउने हो, त्यस्तो खालको मात्रै आउँथ्यो। त्यो बिचमा धेरै उतार चढाव भए होइन, धेरै सङ्घर्ष गरियो। जोगमुनि बुवा गइनँ कि झोला बोकेर कपडा व्यापार गर्न, अनि सानोतिनो केही न केही गरिराख्थेँ, कहिले कलेक्सनको काम गरेँ।
ओहो।
अनि गर्दै जाँदाखेरि त छोरी बोकेर हिँडेको देख्दाखेरि मेरो बुवाहरूलाई, अब बुवाहरू मेरो 6 भाइ दाजुभाइ, अनि उहाँहरूलाई चाहिँ कस्तो लाग्यो भने अर्काको घर घर ढुकेर हिँड्ने छोरी बोकेर नहिँड झोला बोकेर। मैले कलेक्सन बचत उठाउँथेँ क्या त्यति बेला, अनि गर्थेँ झोला बोकेर नहिँड, यो दुःख हामी देख्न सक्दैनौँ भन्नुभयो। अनि त्यस पछाडि चाहिँ त्यो पनि छोडिदिएँ। अनि गर्दै गर्दै एउटा सानो कपडा पसल गरेको थिएँ। अब त्यो गर्दै जाँदाखेरि त्यो पनि अब आफूलाई अनुभव नभइसकेपछि त पक्कै पनि अब त्यो सक्सेस हुँदैन रहेछ भनौँ न। अनि त्यो पनि सक्सेस भएन। अनि नभइसकेपछि के गर्ने के गर्ने भएर अन्यल भएर बसिरहेको थिएँ। ठ्याक्कै नर्थ एन्डमा एउटा संजोग कस्तो मिल्यो भने हाम्रै घरमा त्यहाँ भाडामा बस्नुहुन्थ्यो आन्टीहरू। अनि बस्दाखेरि उहाँले जाउँ न छोराको त्यहाँ फी तिर्नु छ त्यहाँ जाउँ भनेर भन्नुभयो।
हजुर,
मेरो काकाको छोरीहरू पनि त्यहीँ पढ्थे पढ्न चाहिँ। अनि उहाँहरू पनि कस्तो भने संजोग भने कस्तो भयो भने अग्नि सर फेरि लोचनी नै उहाँको मूल घर होइन। अनि बुवा आमा पहिला वहीँ बस्नुभएको। अनि त्यस्तै भयो। अब उतैको चेलीबेटी रहेछ, के गर्दैछौ यताउता, अब सर पनि बोल्नै पाराको हुनुहुँदो रहेछ त्यति बेला। अनि पहिलो भेटमै मैले सबै कुरा खुलस्त भने, यस्तो यस्तो छ भनेर भने। अनि घर बसेर के गर्छौ त, जागिर खाने त भन्नुभयो। अब सरले दिनुहुन्छ भने खान्छु नि, क्यापेबल सम्झिनु भयो भने भन्ने लाग्यो। अनि भनेर मैले पनि फ्याट्ट त्यसो भनिहालेँ। अनि सरले ल हप्ता दिन पछाडि आउनु म कन्फर्म गर्छु भन्नुभयो। अनि भरे अब के के गर्दा गर्दै भरे लास्टमा शैक्षिक क्षेत्रमा चाहिँ लामो समय बिताइयो भनौँ न, प्रवेश गरियो।
प्रवेश गरियो त्यो विद्यालयमा कार्यरत कै कुरा गर्ने भने लामो समय बिताइयो।
हजुर बिताइयो।
हजुर, आफूलाई अलिकति सहारा मिल्यो, कम्तीमा पनि एउटा रुटिन पनि बन्यो, आउने जाने समय, अनि धेरै कुरालाई चाहिँ त्यो पीडालाई अलिकति मत्थर पार्ने अवसर मिल्यो।
अनि नानी पनि त्यहीँ पढ्ने भयो, सहारा मिल्यो। हजुर
हजुर,
त्यस पछाडिदेखि चाहिँ अनि चाहिँ मैले खुलेर भन्नाले कस्तो भने अलिकति बाहिर बोल्न पनि अब अगाडि बढेर आफूले बोल्न सक्ने पनि भयो होइन। अब प्यारेन्ट्सहरू आउनुहुन्थ्यो, टिचरहरू सबैजनासँग अब इन्टरेक्ट गर्दा गर्दै धेरै कुराहरू त्यहाँबाट सिक्ने मौका पनि पाइयो। अनि धेरैजनासँग चिनजान पनि बढ्दै गयो। एकदमै सबैजना त्यहाँको टिमहरू सबैजना एकदमै सहयोगी, सबैले माया गर्नुहुन्थ्यो होइन। अनि अब सुरुमा त्यति बेला सन्तोष सर हुनुहुन्थ्यो, सन्तोष दाहाल उहाँ हुनुहुन्थ्यो प्रिन्सिपल। त्यस पछाडि उहाँले छोड्नुभयो, छोडिसकेपछि राजन सर हुनुभयो प्रिन्सिपल, राजन दाहाल अहिले पनि हुँदै हुनुहुन्छ उहाँ होइन। अनि त्यहाँ लेखामा उहाँहरूकै सञ्चालक समितिभित्रकै हुनुहुन्थ्यो गणेश कार्की, उहाँको पनि एकदमै ठुलो हात छ, then छ भनौँ न, एकदमै सपोर्टिभ हुनुहुन्थ्यो।
हजुर।
राजन सर सबैजना एकदमै सपोर्टिभ भएकोले गर्दाखेरि 7 वर्ष लगभग 8 वर्ष मैले बिताएँ।
ओहो, छोरी यतातिर हुर्किँदैछन्।
हुर्किँदै चाहिँ आफूसँगै छ, पढिराखेकै छ होइन, त्यही स्कुलमा ऊ पनि पढ्दैछ।
त्यो बिचमा नि यतातिर घर परिवारबाट चाहिँ के गर्दैछ त, बुहारी नानी के गर्दैछ, त्यो नातिनी के गर्दैछ भन्ने किसिमको खोज तलास, चासो, जिज्ञासा केही रहेन?
हजुर। होइन, आउने जाने क्रम त भइरहेको थियो, तर त्यस्तो खालको जस्तो भनेर सबै कुरामा सपोर्टिभ खालको चाहिँ अलिक हुँदैन थियो।
हजुर।
अब मैले पनि त्यस्तो खालको एक्सपेक्ट पनि गरिनँ। जबसम्म म गर्न सक्छु, म मेरो कस्तो बानी थियो भने मैले गर्न सक्नेसम्म चाहिँ म कसैलाई पनि, अहिले पनि उहाँ हुनुहुन्छ, म उहाँसँग पनि भन्न सक्दिनँ क्या,
ओहो, आफूले गर्न सक्ने चाहिँ म आफै गर्ने हो, गरेर देखाउने हो, केही लागेन भने चाहिँ सहयोग माग्ने, नत्र।
म आफै गर्ने हो, देखाउने हो, माग्ने हो होइन।
ओहो, कति राम्रो।
अब उहाँ हुनुहुन्छ, उहाँसँग पनि कति कुरा म मैले म्यानेज गर्न सक्ने छु भने मलाई कहिले पनि म उहाँसँग मलाई चाहियो भन्दिनँ कि मैले सक्नेसम्म चाहिँ म आफै गर्छु भन्ने खालको।
ठिक छ। त्यसरी अगाडि बढ्दै गरेको अवस्थामा चाहिँ अगाडि।
हजुर।
हजुर। अनि
अनि त्यस पछाडि चाहिँ लगभग कोरोना आयो होइन। अनि कोरोना आइसकेपछि मैले 71 सालदेखि जोइन गरेको नर्थ पोइन्टमा होइन। अनि कति 76-77 सालमा कोरोना आयो।
77, 76, 77 सालमा।
अनि कोरोना आइसकेपछि उहाँ आउनुभएको रहेछ बाहिरबाट त्यति बेला कोरोनाको समयमा।
हजुर।
अनि त्यस्तै त्यस्तै भयो। अनि भइसकेपछि अलिअलि मलाई थाहै थिएन उहाँको पक्षमा केही विषयमा केही पनि थाहा थिएन कि। जस्तो म चाहिँ कस्तो भने
तर पनि पढ्न चाहिँ तपाईँहरू सँगै सँगै पढेको है?
हामी 9-10 सँगै पढेको साजीलालमा हामी सँगै 9-10 पढेको। अनि पढ्दाखेरि त्यति बेला स्कुले साथी होइन। अब भए पनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने अरूको पारिवारिक जीवन के छ कसो छ, फेरि म एक्लो छोरी मान्छे भइसकेपछि कोही छोरा मान्छेको पारिवारिक जीवनमा कसैले म्यासेजै गर्दैछ अथवा फोनै गर्दैछ भने पनि म त्यसरी जाने मान्छे होइन कि। फेरि मलाई चाहिँ एकदमै कस्तो लाग्थ्यो भने मैले त अब ल एउटा साथी सम्झेर गरौँला, उहाँको पारिवारिक अब परिवार हुन्छ नि त होइन, भोलि गलत अर्थले पो हेरिदिने हो कि, त्यसो भएपछि त मेरो इज्जत त गयो नि त होइन। हो त्यस्तो क्या, एकदमै मलाई त्यो चाहिँ डर लाग्ने क्या। अब अनि त्यही भएर उहाँले धेरैचोटि
जरुरी चाहिँ थियो एउटा साथी, जीवन साथी लामो समयसम्मको लागि जरुरी छ भन्ने कुरा छ, तर आफूले अरूलाई पनि असर पर्छ कि भन्ने कुरा चाहिँ तपाईँको मनमा आइरहन्थ्यो।
छ त्यो विषयमा त त्यति बेला फेरि एक्लो भइसकेपछि धेरैतिरबाट प्रहार पनि हुन्छ नि त। कस्तो स्वाभाविकै कस्तो भने अलिकति एक्लै छ छोरी मान्छे भनेपछि धेरैजनाले धेरै नजरले हेर्ने क्या।
धेरै नजरले पक्कै पनि हो।
अब जस्तो कलेक्सन गर्ने समयमा म कलेक्सन लिन गएँ भने मलाई कस्तो हुन्छ नि, बचत उठाउन गएँ भने अब यसको यस्तो भएको छ भन्ने कुरा त बुझेको हुन्छ नि त होइन, सबैलाई थाहा थियो। अनि गर्दा गर्दै त्यस्तो भएको हो। अनि त्यो सिचुएसनमा अब सबैलाई थाहा भइसकेपछि के हुँदो रहेछ भने गयो भनेदेखि कस्तो छोरा मान्छे अब अभियसली कहिलेकाहीँ को कस्तो नियतको हुन्छ थाहा हुँदैन होइन। अनि एक दुई ठाउँ मेरो बुवाहरूले त्यसरी देख्नु भएछ कि, अनि देख्दाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ अनि जस्तो अब गयो भने मलाई चाहिँ उभ्याइदिने क्या एकछिन, कहिलेकाहीँ जिस्काउने होइन, कस्तो अनावश्यक खालको कुराहरू ल्याइदिने होइन। अब कस्तो क्या अँ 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 ए एक्लै हुँदो रहेछ, घुम्न जाने होइन, डाइरेक्ट कहिले त्यसरी भन्ने।
एकछिन रमाइलो गरौँ न, ख्याल ठट्टा गरौँ न भन्ने किसिमको।
अनि त्यो कुरा एकदम मलाई पनि बिझने क्या। अनि मलाई पनि कस्तो एकदम कस्तो फिल हुने क्या त्यति बेला, अब एक्लै हुँदा चाहिँ यस्तो हुँदो रहेछ भन्ने खालको आफूलाई पनि कहिलेकाहीँ फिल हुने। अनि त्यसरी गर्ने। अनि गरिसकेपछि अनि छोडिदिएँ मैले। अनि मलाई लगभग सबै बुवाहरूले महिनै पछि पालो गरी गरी पैसा दिनुहुन्थ्यो क्या, स्यालेरी जस्तो नि त, तैँले नगर कति कमाउँछस् तँलाई लु यसरी भनेर भन्नुहुन्थ्यो। अनि सुरु सुरुमा अब गर्नुभयो। त्यस पछाडि मलाई पनि कस्तो कस्तो लाग्न थाल्यो क्या, उहाँहरूको पनि त परिवार छ नि त, अब मैले सधैँ त्यसरी मागेर पनि हुँदैन नि त होइन, लिएर पनि हुँदैन, मै चाहिँ केही क्यापेबल हुनुपर्छ भन्दा भन्दै ठ्याक्कै अब जागिर पनि खाने भएँ, केही न केही म पनि क्यापेबल हुन थालेँ। त्यस पछाडि जागिरले मात्रै त पुगेन होइन, थोरै हुन्थ्यो प्राइभेट स्कुलको कति पो हुन्छ र, त्यही पनि स्टार्टिङमा। अनि होम ट्युसन पनि पढाउन थालेँ।
ए
अनि होम ट्युसन पढाउँदै अनि बहिनी बस्ती मसँगै, अनि उसले नानी हेरिदिइहाल्थे। अनि होम ट्युसन बिहानै कहिलेकाहीँ बिहानको पनि हुन्थ्यो, धेरै वर्ष बिहानको पनि, बिहान र बेलुकै पढाएँ। अनि बेलुका
यसरी अगाडि जीवन यसरी व्यतीत भइरहेछ। तपाईँको गला अलिक अवरुद्ध भइरहेछ, एकछिन थकाइमा मार्न दिएँ मैले तपाईँलाई, तपाईँको गला अवरुद्ध भइरहेछ। मैले उता विष्णुजीसँग कुरा गरेँ होइन, यो बिचमा तपाईँको पाटोबाट अलिकति सुनौँ न। तपाईँको पनि त कहानी त बडो गजबको छ, बडो अस्वाभाविक छ होइन?
कहानी अब मेरो त्यस्तै हो, म वैदेशिक रोजगारमा थिएँ होइन।
हजुर,
त्यस्तै अब गल्ती कसको भनेर अब त्यो नभनौँ, मेरो पनि थियो होला, उसको पनि थियो होला होइन, दुईजनाकै गल्ती भयो होला।
पक्कै पनि हो।
मन मिलेन भनौँ न होइन,
हजुर, त्यस्तै केही भयो, डिभोर्स भयो मेरो बिचमा। उहाँ कतारबाटै हामीले त्यो एम्बेसीबाट पेपर बनाएर अनि म नेपालमा आएर डिभोर्स गरियो।
ए, विवाह भएको कति वर्ष पछाडि?
लगभग 7-8 वर्ष।
ए, 7-8 वर्ष।
हजुर, छोरो एकजना छ।
त्यो बिचमा बच्चा छोरो एकजना।
हजुर, अहिले हामीसँगै छ।
हजुर हजुर
अनि डिभोर्स पछाडि फेरि म एकचोटि गएँ कतार, फेरि 2-3 महिना पछाडि फेरि हाम्रो यो त्यतिखेरैदेखि मेरो चाहिँ यो नोकरी गर्नुभन्दा पनि आफ्नै केही गरौँ विदेशमै पनि भन्ने प्लान गरेर अनि त्यही कम्पनी नै उयो गर्ने भनेर म फर्केँ। फेरि अब अर्को भिजामा जाने भनेर फर्किएपछि कोरोना काल सुरु भयो।
हजुर, सुरु भयो।
म लगभग 1.5-2 वर्ष फसेँ यहाँ। अनि त्यही बेलामा चाहिँ अब बिहे गर्ने भन्ने कुरो घरबाट हुन थाल्यो। अनि यसो केटीहरू पनि हेर्न थाल्यो। अनि केटीहरू हेर्दै जाँदाखेरि त्यो मेरो एकजना साथी हुनुहुन्छ लोचनीको, हामीसँग हजुर, मेरो एकजना लोचनीको साथी हुनुहुन्छ गजेन्द्र आचार्य, विशेष धन्यवाद उहाँलाई चाहिँ।
अब विवाह त गर्नु पर्यो।
उहाँले चाहिँ जहाँ भेटे पनि उसको बारेमा कुरा गर्ने क्या, सुमितासँग म कुरा गर्छु, बिहे गर्छु होइन, सुमितालाई नै गर्नुपर्छ भन्ने क्या। हामी सँगै पढेको, ऊ पनि सँगै पढेको हामीसँगै।
ए अँ
अनि उसलाई चाहिँ थाहा थियो म मन पराउँछु स्कुल लाइफदेखि नै भनेर।
अह
बिचमा अब 17-18 वर्ष भइसक्यो ग्याप होइन, हाम्रो भेट पनि त्यो 17-18 वर्षपछि नै भएको हो क्या, 17-18 वर्षपछि नै भेट भएको।
भेट पनि भएन क्या त्यो बिचभरि हाम्रो। फेरि हामी एकअर्काको जीवन के कसो कसो त्यो उ नै भएन के,
मेरो मनमा चाहिँ थियो होइन, एकचोटि भेटेर उसँग डाइरेक्ट अरूको मार्फतबाट भन्दा आफू नै चाहिँ कुरा अघि बढाऊँ आफू चाहिँ।
त्यतिखेर 9-10 कक्षामा पढ्दा कता कता आकर्षित हुनुहुन्थ्यो
हजुर
त्यो एउटा एजले
तपाईँ होइन?
हजुर
एउटा यसले हुनसक्छ यो तपाईँको सौन्दर्य, तपाईँको त्यो
गर्दाखेरि त्यो भयो होइन।
हजुर हजुर
सुन्दरता सबै रूप बनोटले पनि प्रभावित थियो होला, धेरै मान्छे उहाँ पनि प्रभावित हुनुभयो।
हजुर।
अनि त्यो बेला चाहिँ अब मन पराउनु हुन्छ भनिसकेपछि चाहिँ अब बोल्नै छोडिदिएँ क्या मैले। अब हामी चाहिँ
उसो चाहिँ के थियो अब
ए अँ
त्यस्तो खालको कि अब कसो भने कसैले मन पराउँछ
स्कुलमा त्यही हो त, कुनै न कुनै साथीले लगाइदिन्छ होइन, कुनै साथीले सुनाइदिएछ
हो
तँलाई यस्तो तँलाई उस्तो भन्ने त्यो एउटा उनै हुन्छ नि त उमेर पनि।
तँलाई यसरी विष्णुले भन्यो, अनि बिचमा बोलीचाली नै भन्नु
त्यसै पनि जोडी बाँधिने पनि हुन्छ एउटा चाहिँ
हो
हुन्छ नि
एउटा बाटोबाट, अर्कोतिर अलिक कहिलेकाहीँ अलिक बढी नजिक भएर चाहिँ कुराकानी
हो, त्यस्तो पनि हुन्छ। हो,
हजुर।
गर्दाखेरि पनि ए यिनीहरू दुईजनाको त भन्ने गरिन्छ नि।
यस्तो पो भन्ने खालको नि हुन्छ।
हजुर
हो,
अनि त्यस पछाडि मैले नै उसले गजेन्द्रले पनि उसलाई धेरैचोटि भनेछ विष्णुसँग बिहे गर्नुपर्छ, आएको छ, यस्तो यस्तो भएको छ भनेर। उसले पनि त्यति ध्यान दिएनन्, उयो गरेन। अनि पछि मैले चाहिँ एकचोटि दिदीलाई, उहाँको छिमेकी हुनुहुन्छ क्या, मेरो दिदी र उहाँको माइती चाहिँ छिमेकी हुनुहुन्छ,
हजुर
हामी सँगै छ क्या हो, 2-3 घर वरपर हो।
अलिकति वरपर हो। अनि दिदीलाई एकचोटि कुरा
दिदीसँग त अब एकदम राम्रो।
गर्नु घरमा गर भनेर पठाएँ दिदीलाई। अनि गएर मम्मीसँग कुरा गर्नुभएछ, उसको मम्मीसँग कुरा गर्दा मम्मीले चाहिँ अब मान्दिनँ, यत्रो वर्ष पहिले पनि कति आए बिहे गरौँ भन्ने मानिनँ, म त भन्दिनँ जस्तो त्यस्तो कुरा गर्नुभएछ।
हजुर
अनि दिदीले मलाई भन्नुभयो। अनि त्यतिकै चलिरहेको थियो। फेरि म अरू केटीहरू पनि हेर्दै थिएँ। अनि त्यही बिचमा मेरो लगभग 90% जस्तो फिक्स भइसकेको थियो क्या बिहे गर्ने।
अरूसँग नै हो।
हजुर। अनि त्यहाँबाट उसलाई एकचोटि मेसेज गरेको थिएँ मैले 10-15 दिन अगाडि मेसेज गरेको थिएँ, 10-15 दिन पछाडि हजुर भनेर रिप्लाई आयो। अनि मैले के हो अनि एउटा मेसेजको रिप्लाई गर्न 15 दिन लाग्यो त भन्दा अब कहिले हेरेको थिइनँ मेसेज भनेर भने। अनि त्यतिकै त्यतिकै कुरा हो, त्यो बिहेको कुरा बिचमा भएन हाम्रो होइन। त्यति थियो, म अब यसरी केटी हेर्दैछु, यसरी हेरेको छु, जन्ती जानुपर्छ है भनेर जिस्काएँ। त्यस्तै कुरा हुँदै थियो। अनि कुरा हुँदा हुँदै कस्तो भने त्यो मलाई चाहिँ मनबाट एकचोटि उसैलाई चाहिँ भनौँ कि भनेर उताको यो गरेर, अनि एक दिन त्यस्तै अब कोरोना बेलामा त्यही त फिल्म हेरेर बसेपछि त एउटा फिल्म छ कि थ्री इडियट भन्ने, त्यसमा त्यो करिना कपुरलाई त्यो उसको आमिर खानको साथीहरूले भन्छ नि गाडी भी था टाइम भी था भनेर बादमा पछतायो कि भन्छ नि, त्यस्तै मेरो फिल क्या। त्यो फिल्म हेरेपछि सेम त्यही फिल आयो कि। अनि एकचोटि चाहिँ अब कुरा राख्छु म के भन्ने रहेछ भनेर। अनि त्यो कुरा हुँदै गएपछि मैले अनि लु नि त मेरो अब यस्तो यस्तो छ भनेर सुनाइसकेको थिएँ मैले बिहे हुन आँट्यो, म बरु उता क्यान्सल गर्छु, के गर्ने एकचोटि सोच न त भनेको। अनि मेरो यस्तो यस्तो छ, अब यता मिलाउनु पर्ने छ, नानीलाई पनि उयो गर्नु पऱ्यो भनेर त्यस्तो कुरा भने। ठिकै छ त्यस्तो भने म पनि 1-2 वर्ष पर्खिन्छु तिम्रो लागि हो भने भनेपछि अनि त्यस पछाडि एकचोटि भेट्यौँ हामी। भेटेपछि हुन्छ नि त ल अब 1-2 वर्ष पर्खिउँला भनेर फेरि म अब विदेश जाने मेरो प्लानै थियो, कोरोना लगभग अन्तिम चरणमा थियो। अनि त्यस पछाडि अब कन्फर्म गरेर अनि फेरि म विदेशतिर गएँ। अनि विदेश कति लगभग 1.5-2 वर्ष बसेँ होइन, 1.5-2 वर्ष बसेर आएपछि चाहिँ अनि फेरि मैले चाहिँ यसो मन्दिरतिर गएर टिकटालो गरौँ अब के यो गर्नु भनेर उसले चाहिँ होइन पार्टी प्यालेसमै राम्रैसँग गरौँ न भनेर अनि दुर्गा पार्टी प्यालेसमा राम्रै बिहे गऱ्यो।
हजुर।
त्यो बिचमा चाहिँ तपाईँहरूको सम्बन्धलाई जोड्न चाहिँ त्यो फिल्मले ठुलो भूमिका खेलेछ है।
त्यो हजुर।
म अलिक फिल्मी फिल्मी टाइपको भयो।
अनि त्यो पहिलेदेखि नै मैले मन पराएको यसले गर्दाखेरि कस्तो फिल हुँदो रहेछ नि, म एकचोटि हलेसी हाम्रो पारिवारिक सबै फ्यामिलीबाट हलेसी गएको थियौँ क्या मन्दिरमा।
हजुर।
अन्त बेलुका आरती टाइममा त्यो मन्दिरमा गयौँ, त्यो बिचमा मलाई बाटोमा जाँदा आउँदा त्यस्तो केही फिल छैन क्या। त्यहाँ गएपछि चाहिँ उसको बारेमा उसँग चाहिँ यसरी आउन पाएको भए या उसँग चाहिँ मेरो यसरी बिहे हुन पाए, त्यो अटोमेटिक आँखाबाट मेरो आँसुको थोपाहरू झऱ्यो क्या। त्यो मैले पछिबाट पनि हजुर हजुर त्यो
हलेसी मन्दिरमा।
हजुर
आरती हुँदो रहेछ बेलुका हामी पुग्ने बित्तिकै नुहाइधुवाइ गरेर फ्रेस भएर आरतीमा गयौँ। अनि त्यो गएपछि सबैजना आरतीमा हुँदा म पनि त्यहाँ उयो हुँदा उभिँदाखेरि त्यो मनमा त्यस्तो फिल आएको कि। अनि अहिले चाहिँ मलाई त्यो भगवान्प्रति विश्वास त्यहाँबाट चाहिँ अलिक बढ्दै गएको छ क्या फेरि, पहिले त्यति साह्रो उयो हुँदैन थियो।
अच्छा, त्यसरी उतातिर 80-90% चाहिँ फिक्स भइसकेको, अन्तिम एकपटक सोधौँ न त
हजुर
हजुर।
मेरो मनमा चाहिँ त्यस्तो।
के हुँदो रहेछ, जवाफ के आउँदो रहेछ भन्ने भयो।
हजुर हजुर
त्यस पछाडि कुरा अगाडि बढाए, यताबाट सुनौँ न सुस्मिताजीको।
अब यस्तो कुरा आउँदै जाँदाखेरि चाहिँ कस्तो भयो भने अब यत्रो वर्ष ग्याप भएर त सङ्घर्ष गरेर बस्यो, अब केही न केही त म पनि क्यापेबल हुँदैछु नि त, किन गर्नु र। जुन एउटा कस्तो भन्नुहुन्छ नि, जुन समयमा मसँग खानै पनि थिएन होला क्या सायदै, त्यस्तो अवस्था पनि थियो, तर त्यो अवस्था पनि मैले गुजारेँ नि त, कसैको सपोर्ट बिना होइन, कसैको साथ बिना पनि एक्लै बालखा छोरी लिएर बस्दाखेरि पनि एक्लै सङ्घर्ष गरेर यहाँसम्म त आइसकेँ भन्दाखेरि पनि अब किन गर्नु र होइन।
त्यो अवस्था थियो।
अब छोरी ठुलै हुँदै चाहिँ भोलि उसलाई पो मेन्टल्ली केही असर गर्छ कि होइन, केही कुराले भने जस्तो पनि लाग्थ्यो। अनि उसँग पनि कहिलेकाहीँ बेला बेला मन चाहिँ चोर्थेँ क्या। जब उहाँबाट कुरा आइराख्दाखेरि हाम्रो अलिअलि कुरा हुँदै थियो, तर त्यस्तो अगाडि बढ्ने भन्ने खालको चाहिँ हजुर
त्यो अभ्यस्त पनि गराउनु पर्छ भन्ने सोच्नुभयो तपाईँले, किनभने भोलि एकाएक फ्याट्ट आउँदाखेरि चाहिँ होइन त्यो एडजस्ट हुन चाहिँ गाह्रो हुन्छ कि भन्ने लागेर त्यो बाल मनोविज्ञानलाई तपाईँले अभ्यस्त गराउँदै जानुभयो।
आउँदाखेरि त हो गाह्रो हुन्छ नि त। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ
ओहो, कति राम्रो कुरा।
अलिकति केही न केही त अब म पनि शैक्षिक क्षेत्रमा भएकोले गर्दाखेरि फेरि कस्तो हुँदो रहेछ भने बच्चाहरूसँग पढाउने भन्दा पनि माथि बसिसकेपछि सबै कुराको एकदम ज्ञान हुने क्या, म्यानेजमेन्टदेखि लिएर अनि बच्चाहरूसँग इन्टरेक्ट पनि हुन्छ त्यत्तिकै, अनि फेरि उता फेरि गार्जेनसँग पनि त्यत्तिकै हुने। अनि त्यो भइसकेपछि कस्तो भने अलिकति बच्चाहरूको र गार्जेन बिचको साइकोलोजी चाहिँ धेरै कुरा बुझिने क्या, त्यहाँ बसेपछि अवस्थाहरू सबै कुरा पारिवारिक कुराहरू कस्तो छ, त्यहाँबाट बच्चाहरू कस्तो हुन्छन् होइन, अनि भन्ने कुरा त्यस्तो धेरै कुरा थाहा हुँदो रहेछ क्या। अनि मैले धेरै कुरा त्यस्तो मनन गरेँ। अनि त्यसले गर्दाखेरि भोलि मैले यो यति बेला आएर कि अब ऊ सानै थिए नबुझ्ने थिए भने त केही न केही उसले स्वीकार्थ्यो, बुझ्दै गएपछि अब धेरै कुरा हुन्थ्यो। अब ठुली भइसके लगभग 5, 6, 7मा 6मा पढ्थ्यो होला त्यति बेला। 6मा पढ्दा त केही न केही ऊ बुझ्ने भइसकेको हुन्छ नि त। अनि भइसकेपछि अब उसको पनि केही साइकोलोजिकल्ली उसले केही भए डिस्टर्ब हुन्छ कि एकैचोटि भन्दाखेरि मैले उसँग कुरा लिइरहेको थिएँ, अनि नानी यस्तो यस्तो भयो भने के गर्नु होइन, कस्तो हुन्छ, तिमीलाई कस्तो लाग्छ, एकदम खुलेर मनदेखि भन्नु, किनभने तिमी पनि अब अलिकति त केही न केही थाहा पाउने भयो होइन। अब देखिरहेको छौ सबै कुरा मैले मामुले एक्लै गरिरहेको तिमीले देखिरहेको छौ, सपोर्टिभ अब मामुसँग कोही पनि नभइसकेपछि अब कसरी अगाडि बढ्ने त भन्ने कुरा पनि मामुलाई पनि अब बिस्तारै अलिकति चाहिँ सोच्न बाध्य हुनुपर्ने भयो। अनि त्यो भएकोले गर्दाखेरि कोही त्यस्तो भयो तिमीलाई त्यस्तो लाग्छ भनेदेखि भन, तिमीलाई होइन मलाई मन पर्दैन हजुर र म भए हुन्छ भन्ने भन्छौ भने it's okay होइन, ठिक छ। होइन मामुलाई पनि अब यसरी गर्नुपर्छ भन्ने तिमीले सोच्छौ, त्यस्तो लाग्छ मनैदेखि म स्वीकार्न सक्छु भन्ने लाग्छ भनेदेखि हुन्छ मामु गर्नु भन, तिमीले जे भन्छौ म त्यही गर्छु भनेर भनिराखेँ उसँग पनि। अनि भनिराख्दाखेरि चाहिँ नानीले पनि धेरै सपोर्ट गर्ने क्या, सानै उमेर लाग्थ्यो तर कति बुझ्ने भइसके चाहिँ जस्तो लाग्छ क्या।
ए ओहो,
अनि भने, अनि भनेपछि उसलाई चाहिँ कस्तो लाग्छ भने अब बच्चाहरूले के सोच्छन्, अब कार्टुन हेर्छन् के हेर्छन् होइन, अब त्यहाँ के देखाइन्छ भने बाबा होस् चाहे मामु होस् होइन, उसले अर्को बिहे गर्दाखेरि भनेको स्टेप फादर स्टेप मदर होइन, त्यो भइसकेपछि भनेको हामीलाई हेला गर्ने के गर्ने भन्ने खालको त्यो खालको एउटा कन्सेप्ट हुन्छ नि त होइन, त्यो खालको एउटा देखाइएको पनि हुन्छ नि त कति कुरामा।
हो हो,
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ मैले अनि भन्दाखेरि के भन्दै रहेछ भन्ने कुरा धेरै कुरा बुझिराखेँ। अनि ठिक छ मामु गर्नुहुन्छ भने गर्नु, तर भोलि गएर चाहिँ हजुर र मलाई चाहिँ हेला गर्नु हुँदैन, त्यो चाहिँ हेर्नुपर्छ है मामु भने।
ओहो।
अनि ए यतिसम्म त उसले नि कुरा बुझ्ने भइसकेछ नि त भन्ने लाग्यो। अनि म आफै कुरा गर्छु, को हो मलाई पनि भेटाउनु, म आफै कुरा गर्छु भनेर उसैले छोरीले नै हिम्मत गरी भनेपछि पक्कै पनि उसलाई पनि त्यस्तो लाग्छ नि त, उसलाई पनि सबैको बाबा मामु हुँदाखेरि होइन
ए छोरीले नै त्यसरी हिम्मत गरिन्। ओहो, धेरै 6-7 कक्षामा पढ्ने हुँदा पनि धेरै बुझ्ने भइसकेकी
हजुर
धेरै बुझ्ने भइसके चाहिँ भन्ने लाग्यो क्या,
रहेछन् क्या त्यो। व्यक्ति विशेष अनुसार बच्चा अनुसार कहिलेकाहीँ फरक हुन्छ, त्यो विश्लेषण गर्ने क्षमता, त्यो बुझ्ने क्षमता व्यक्ति अनुसार फरक हुन्छ।
फरक हुन्छ। हजुर।
उनमा त्यो धेरै विकसित भइसकेको रहेछ।
हजुर,
किनभने यस्तो पनि हुँदो रहेछ, अब मसँग बसेपछि पनि उसले धेरै उतार चढाव त उसले सँगसँगै भोगेको छ नि त होइन, सबै कुरा देखेको छ नि त।
पक्कै पनि। हो हो
अनि बुझ्दै गएपछि त उसले त्यो कुरा त मूल्याङ्कन गर्दै आउँछ नि त, त्यही भएर पनि होला जस्तो लाग्यो।
हो,
अनि त्यसो अनि भरे अनि बोलाएँ मैले नै, मामु बोलाउनु कि बोलाउनु, बोलाउनु कि बोलाउनु भन्छ, म पनि भेट्छु होइन, म पनि गफ गर्छु अनि भन्न थालेँ।
ओहो,
अनि भनेपछि अनि भरे अनि एक दिन बोलाएँ, ल आउनु नि त दिउँसो एकछिन टाइम निकालेर, स्कुल पनि छुट्टी नै थियो, अनि त्यो भएकोले गर्दा बोलाएँ। अनि बोलाएपछि चाहिँ अनि आउनुभयो। अनि उसैले त कुरा राखेको नि होइन, हजुरले भोलि मेरो मामुलाई मलाई हेला गर्नुहुन्छ कि गर्नुहुन्न, डाइरेक्ट सोधेँ क्या उसले। अनि छक्क पर्नुभयो। अनि देखेर अनि यस्तो कुरा गर्ने छिन् नानी भनेर भन्नुभयो। अनि त्यति बेला चाहिँ हाम्रो लगभग अब त्यस्तो कन्फर्म पनि भइसकेको थिएन। अब कस्तो हुन्छ भने उसलाई पनि त एउटा आफ्नो बाबाको एउटा केही चिनो त उसलाई पनि होइन चाहिन्छ भन्ने जस्तो, उसको लाइफ पनि सेक्योर, भोलि के हो के हो होइन, जिन्दगी कस्तो हुन्छ के हुन्छ, मैले त एकपल्ट भोगिसकेको जिन्दगी हो नि त। अनि त्यो भएकोले गर्दाखेरि उहाँले त चाहिँदैन पर्दैन नगर होस् भन्नुहुन्थ्यो। अनि होइन त्यस्तो हुँदैन नि, हामीले पनि दुःख गरेर केही न केही होइन गरेकै जोडेको पनि थियो, ल ठिकै छ उसकै लागि हो, अब हामीलाई त किन चाहियो र भनेर अनि केही न केही उसलाई एउटा पितृ अङ्ग भाग भनौँ न होइन, प्रसाद भनौँ न त्यो स्वरूप अनि उसलाई पनि अब केही छ दिनुभयो उहाँहरूले, दिनुभयो, त्यो स्वीकार्य पनि भयो।
ओहो, उताबाट दिनुभयो। ओहो,
अब ठिकै छ जे जस्तो हुन्छ, केही कुरा उहाँहरूलाई पनि लाग्ला नि त, नराम्रो लाग्छ नि त, अब छोरा नभइसकेपछि के हो के हो भन्ने उहाँहरूको पक्षबाट पनि हुन्छ। अनि त्यो लिइसकेपछि त्यति बेला नि अब उहाँले हुन्छ भनेर भन्ने कुरा भयो। नानीले पनि त्यसरी भनिसकेपछि उसले पनि रुचाइसकेपछि ल ठिक छ, अब जिन्दगी यसरी हुँदैन रहेछ, पक्कै पनि अब अगाडि बढ्नै पर्ने रहेछ। उसलाई पनि एउटा सेक्युरिटी पनि चाहिँदो रहेछ कि, ओ
पक्कै पनि हरेकलाई सेक्युरिटी चाहिन्छ।
चाहिन्छ
एक किसिमले भन्ने भने छोरीले पनि त्यो सहजीकरण गरिदिन् होइन।
गरिदिए। हजुर
त्यस पछाडि दुईजनाको उहाँको त अब चाहिँ गर्नुपर्छ भन्ने भइसकेको थियो, तपाईँको तर्फबाट पनि क्लियर भयो, दुइटै पक्षबाट क्लियर भयो, अब बिहे गर्ने टुङ्गोमा पुग्यो।
क्लियर भयो। हजुर
त्यो सुन्दै गर्दाखेरि ल अब तपाईँको सासू ससुराले त्यसलाई कसरी लिनुभयो? यता ल बिहे गर्ने कुरा भयो, टुङ्गो भयो भनेर तपाईँले कार्ड त दिनु भएन नि,
कार्ड भन्दा पनि यस्तो अब हामीले कार्ड सार्ड चाहिँ थापेनौँ होइन, जानकारी चाहिँ
जानकारी गराइदिनु भयो, जानकारी दिनुभयो। त्यस पछाडिको प्रतिक्रिया कतिले चाहिँ के छ, कतिले चाहिँ के गर्छन् भन्ने नि मैले जोड्न खोजेको, कतिले चाहिँ हो ल उसको भविष्यको लागि राम्रो हुन्छ भने हामी छोरी जसरी नै जन्माएर
प्रतिक्रिया चाहिँ हजुर हजुर
आफैले पनि गरिदिन्छन् हो।
पनि हामी दिन्छौँ,
हो
हजुर
गराइदिन्छौँ भन्ने पनि छ क्या।
हजुर छ, कति समाजमा उदाहरणीय पनि छ।
कुनै समाजमा कुनै व्यक्ति कुनै परिवार त्यस्तो छ, त्यो कस्तो रह्यो प्रतिक्रिया?
हजुर, छन्।
अब कस्तो प्रतिक्रिया भन्दा पनि नेगेटिभली चाहिँ नजाउँ होइन, कस्तो भने अब उहाँहरूलाई पनि एक किसिमको एक खालको त केही न केही त मनमा जस्तो छोरा छैन, अब एउटा म बुहारी त हो होइन, आफ्नो नातिनी छ, अब त्यो पनि टाढिन्छ कि भन्ने खालको उहाँहरूलाई त्यो खालको पनि भयो होला होइन त्यो समयमा।
हजुर, हो,
अब थोरै केही न केही फ्रस्ट्रेसन त जसले पनि निकालिहालिन्छ नि होइन, सुरु एकैचोटि रियाक्सन त एकैचोटि ओहो ल ठिक छ भन्ने त कहाँ हुन्छ र होइन।
पक्कै पनि।
भर्खरै मैले फेरि उहाँहरूसँग अंश पनि लिएको थिएँ होइन।
ओहो,
अब त्यो केही न केही त उहाँहरूलाई पनि त्यो केही न केही त अलिकति होइन, नराम्रो त लागिरहेकै त हुन्छ नि त।
नराम्रो दुःख होइन, अलिकति आक्रोश पक्कै पनि भयो होला।
अब आक्रोश त अलिकति भइहाल्छ। अब त्यो मसँग डाइरेक्टली भएन, नभइसकेपछि मलाई त्यो कुराले त्यस्तो पनि लागेन होइन, मैले त्यसलाई पोजिटिभै लिएँ।
हजुर। लागेन तपाईँको त्यो सही कुरा हो।
अब त्यो ठाउँमा म नै थिएँ भने पनि आखिरी म पनि एकछिन त त्यही त गर्थेँ होला नि त, मलाई पनि एकछिन त रिस उठ्थ्यो होला।
त्यस पछाडि केही समय पछाडि फेरि उसको जीवनको लागि, कसैको जीवनको लागि हामीले आफ्नो स्वार्थ मात्रै हेर्नु हुँदैन भन्ने कुरा।
त्यस पछाडि उहाँहरूले त स्वीकार्नु पनि भयो। अब भनौँ न, अब अहिलेसम्म नानी पनि आउँछ जान्छ होइन, उता जाने आउने छ, म कहिले रोक्दिनँ पनि, किनभने त्यो उसको परिवारै हो नि त होइन।
ए उता जाने पनि छ है, कति राम्रो कुरा हो त, एकदम सही हो।
अब उसको परिवार हो, अब मैले अर्को गरे पनि त उसको त आफ्नो परिवार हो नि त होइन। अनि त्यही भएर म कहिले पनि रोक्दिनँ उसलाई, समय सिचुएसन मिलेसम्म म पठाउँछु नै, अब जान्छ पनि होइन।
कति राम्रो राम्रो कुरा।
अब ऊ पनि अब दादाहरू छन् दुईवटा, उहाँ पनि दाई हुनुहुन्छ, बाउजू हुनुहुन्छ, आमा हुनुहुन्छ।
ए
अब मलाई पनि त्यो कस्तो भने आफूले पहिलोचोटि बिहे गरेर गएको घर हो नि त होइन, माया त कति लाग्छ लाग्छ नि त्यो त अझै पनि छ।
अत्यन्तै माया लाग्छ है।
उहाँसँग पनि म कहिलेकाहीँ भन्छु,
अहिले चाहिँ तपाईँ त्यता जानुहुन्छ जानुहुन्न?
अब म चाहिँ जान्न, नानीलाई पठाइदिन्छु, कहिलेकाहीँ लिन आउनुहुन्छ यहीँनिर होइन, बाटी अगाडि छोडिदिनुहुन्छ, जानुहुन्छ। कस्तो अड पनि हुँदो रहेछ कि, दाई आउनुहुन्छ,
त्यो कसले, दाईहरूले कि बुवाले के?
उसको ठुलो बाबा आउनुहुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ फोन हुन्छ दादाहरूसँग त उसको त कन्टिन्यू कुरा भइरहेको छ।
भइहाल्छ केटाकेटीमा त्यो खालको त्यो चाहिन्छ भने क्या, चाहिन्छ भने भइहाल्छ।
चाहिन्छ पनि हो।
तपाईँको पाटोबाट त्यस्तो भयो, उताको पाटोबाट त किनभने डिभोर्स भइसकेको, एक पाटो कित्ता काट धेरै टाढा भइसकेको हुनाले त्यो कित्ता काट धेरै टाढा भइसकेकाले त्यसमा समस्या आएन।
हजुर। तर पनि बाबु जान्छ नि त।
उतातिर चाहिँ फेरि जाने, मामुसँग चाहिँ जाने है।
यता ए
जान्छ, हामी त्यसरी रोक्दैनौँ कि,
अनि उतातिर चाहिँ त्यो डिभोर्स भएको उहाँसँग फेरि अर्कै ठाउँमा विवाह गरेर जानुभयो, उताको पाटो फेरि
थाहा छैन,
छैन, त्यो त अब हामीलाई थाहा
थाहा
हामीलाई थाहा
भएन के छ।
छैन है?
हजुर
ए थाहा छैन।
छैन। बाबु चाहिँ उसको मामुसँग बोल्छ।
अहिले भनेपछि एउटा छोरा
हजुर
हजुर हजुर,
एउटा छोरी छँदैछन्, यहाँहरूबाट चाहिँ भएको छैन?
छैन त।
ए अच्छा। अनि नि अब अर्को पाटो चाहिँ विवाह गर्ने कुरा चाहिँ तपाईँले सामान्य मन्दिरमा गरेर सकौँ न भन्ने चाहना थियो विष्णुजीको, तपाईँको चाहिँ होइन अलि भव्य तरिकाले पनि गरौँ भन्ने थियो।
यस्तो नि त, अब कस्तो हुन्छ भने हामी छोरी मान्छे, छोरा मान्छेलाई त फेरि कति दुईवटा चारवटा पाँचवटा जति गरे पनि त्यो मतलब हुँदैन कि भन्नाले समाजले सहजै स्वीकार्छ, अलिक सहज स्वीकार्छ।
अलि सहज स्वीकार्छ,
अब जस्तो कस्तो भने अब छोरा मान्छेको ठाउँमा छोरी मान्छे कोही अब श्रीमती कोही बितेको थियो भने लगभग काम सकिँदा ओर्दा त्यो अर्को तयारी भइसकेको हुन्छ कि, छोरी मान्छेको धेरैको हुन्छ क्या।
धेरैको हुनसक्छ।
जस्तो एक वर्ष बितिसकेपछि लगभग लगभग प्रायः छोरा मान्छेले बिहे गरिसकेको हुन्छ। जस्तो उहाँकै पक्षमा भनौँ, उहाँले डिभोर्स गर्नुभयो होइन, डिभोर्स गरे सँगसँगै उहाँलाई त मनमा त थियो नि त म अर्को गर्छु अर्को गर्छु अर्को गर्छु भन्ने कुरा त
अझ त्यो खालको इगो पनि थियो होला, ए मलाई हेप्ने अथवा कहीँ मिसअन्डरस्ट्यान्डिङ त भयो, यहाँले
केही कुरामा भइसकेको थियो होइन,
हजुर हुन्छ।
दुइटै पक्ष त हुन्छ नै होइन, तर अब म पनि त देखाउँछु नि त, म पनि बिहे गरेर देखाउँछु भन्ने उहाँलाई पनि त्यस्तो परिरहेको थियो, उतापट्टि पनि त्यस्तो थियो, हुन्छ नै स्वाभाविक रूपमा।
हुन्छ नै थियो होला होइन। हो त्यो त हुन्छ।
त्यस पछाडि तपाईँले चाहिँ एउटा समाजलाई देखाउन त यो वैधानिकता अझ भनौँ न, वैधानिक रूपले बडो खुसीका साथ धेरै मान्छेहरूले स्वीकार गरेर चाहिँ विवाह गरेको रहेछ भन्ने कुराको एउटा प्रमाण पनि हो।
हजुर हो हो, प्रमाण पनि हो नि त।
त्यो भन्न खोज्नुभयो।
छोरी मान्छेलाई चाहिँ हो त्यस्तो हुन्छ कि, जस्तो अब उहाँलाई त्यस्तो भयो, अब मलाई एक दशक मैले पार गर्दा पनि म बिहे गर्छु भन्ने मलाई सोच थिएन क्या।
ए
कस्तो अचानक अब त्यो एक खालको भयो भनौँ न होइन, लेखेकै रहेछ क्या र जस्तो भयो।
लेखेकै रहेछ क्यारे होइन, लेखेकै रहेछ।
अनि त्यो धेरै कुरा म अहिले त्यस्तोमा पनि विश्वास गर्छु कि धेरै कुरा लेखेकै त हुँदो रहेछ नि भने जस्तो लाग्छ।
हजुर।
अब उहाँले त्यसरी सुरु गर्न थाल्नु भने मैले एक दशक त मैले एक्लो जिन्दगी बिताएँ नि त। एक्लो जिन्दगी बिताउँदा मलाई कुनै दिन पनि म गर्छु, म अगाडि बढ्छु भन्ने नै छैन क्या। म मेरो भविष्य कसरी बनाउनु, म कसरी अगाडि बढ्नु, मेरो छोरीलाई म कसरी समाजमा एकदम इज्जतिलोसँगले मैले अगाडि बढाउनु, उसलाई पढाउनु लेखाउनु, उसलाई ठुलो कसरी बनाउनु, त्यही मात्रै आउँथ्यो क्या मलाई।
कति राम्रो। त्यही मात्रै आउँथ्यो। जस्तो म विवाह गरेर श्रीमानले मलाई सहयोग गरोस्, मेरा छोरा छोरीहरूलाई सहयोग गरोस् भन्ने भन्दा पनि म आफै कसरी स्ट्रङ हुने, म कसरी अगाडि बढ्ने मात्रै त्यो पाटोले बढी भूमिका खेलेछ।
स्ट्रङ हुने हो, त्यो पाटोले मात्रै बढी भूमिका खेल्यो होइन। अनि अब त्यस्तो हुन्छ छोरी मान्छेको पक्ष र छोरा मान्छेको पक्षमा भयो।
त्यसो हुनाले त्यो सोचेको थिएन, तर भयो। अब गर्ने गरिसकेपछि, नगर्नु गरिसकेपछि भने जस्तै गरेर चाहिँ एकदम भव्य तरिकाले गरौँ भनेर तपाईँहरूले पार्टी प्यालेसमा भव्य तरिकाले गर्नुभयो, धेरै मान्छेहरू आउनुभयो होइन?
अब नगर्नु गरिसकेपछि त समाजमा देखिएरै गरौँ न, लुकेर किन गर्नु, हामीले गलत गरेको होइन नि त।
हजुर।
उहाँहरूको मन मिलेन, उहाँहरू आपसमा छुट्टिनु भयो होइन।
त्यो उहाँको पक्षको कुरा भयो। त्यो उहाँलाई पनि छुट्टिँदाखेरि दुवैजनामा केही कमी कमजोरी थियो, मन मिलेन, सक्यो त त्यो पाटै सक्यो होइन। अब मेरो जिन्दगी त्यस्तै भयो त, मैले अब त्यो मेरो कर्ममै त्यस्तो रहेछ भनौँ न, कति कुरा कर्मले पनि गर्दो रहेछ जस्तो पनि लाग्छ, लेखेकै त्यस्तै रहेछ। अब मैले उहाँसँग बिहे गर्न लेखेको थियो, बिहे गरेँ, त्यस पछाडि छुटिनु पर्ने थियो होइन, छुटिएँ। एक दशकसम्म मैले सङ्घर्ष गर्नुपर्ने थियो, त्यो गरेँ। त्यस पछाडि मैले गर्नु नै पर्छ भनेदेखि म किन लुकी चोरी गर्नु त होइन।
ओहो।
समाजले देख्दाखेरि पनि ए फलानुले बिहे गरिहाल्यो अरे है भन्ने किन बनाउनु।
गरी अरे, अँ त्यो गजब कुरा है त्यो। बिहे गरी अरे नि त, अझ त्यो फरक ढङ्गले क्या, त्यो शैली त्यो भाष्य नै फरक पार्ने क्या, गरी अरे नि त नि भनेर।
हो भाषै नै फरक पारेर त्यो एकदम नेगेटिभ तरिकाले के हो।
अनि त्यो पनि एक कान दुई कान क्या त्यो, ए हो र भनेर अनि बडो चासो राखेर एकदमै रुचिका साथ सुनाउनु पर्ने, एकले अर्कालाई सुनाउनु पर्ने, यो छ नि हाम्रो समाजमा।
हजुर हो एकदमै
त्यसलाई पुरै
त्यसरी गरेर
हजुर
चिरेर एकदम सौहार्दपूर्ण वातावरणमा धेरैलाई
अनि
हजुर।
देखाउँदै बिहे गर्नुभयो। अह
फेसबुक र टिकटकमा भाइरल गरिदिएपछि त कसैको भन्ने बाटो रहेन होइन अहिलेको जमानामा।
पक्कै पनि हो।
अनि मैले त्यो बिहे भोलि हुँदैछ, अनि मैले राति बिहानखेरि मैले एउटा लेखेको छु क्या, मेरो फेसबुकमा अझै पनि छ होइन, लेखेको छु। अनि त्यस्तो हुँदो रहेछ भनौँ न।
के त्यो भन्न मिल्छ के लेख्नु भएको छ?
समाजले कस्तो भने
हुन त सामाजिक सञ्जालमै तपाईँले हाल्नु भएको छ के?
सामाजिक सञ्जालमै सबैले देखिसकेको छ। यस्तो अब कस्तो भने बिहे गर्नु त गरियो होइन,
त्यो एउटा खुसीको भाव थियो कि अथवा के थियो?
खुसी पनि थियो। अब कस्तो भने केही कुरा छोडिँदै पनि छ नि त, सबै कुराबाट छोडियो नि त त्यो कुरा पनि एउटा दुःख पनि जस्तो पनि कस्तो कस्तो क्या, आफूलाई नै के हो के हो क्या, त्यो फिल पनि कस्तो खालको कस्तो खालको क्या। अब दुःख भन्नु कि सुख भन्नु कि खुसी भन्नु कि रुनु कि कस्तो कस्तो खालको। अनि सुत्नै सकिनँ। अनि मैले बिहानखेरि चाहिँ मलाई कस्तो डर थियो भनेदेखि बिहे गर्दैछु अझै पनि समाजले त त्यस्तो हामीलाई स्वीकार्दैन नि त होइन, छोरी मान्छेलाई अझै पनि स्वीकार्दैन भने जस्तो, बा मलाई गलत पो सोच्ने हो कि होइन, बा मैले गलत पो गरिरहेको छु भन्ने पनि लाग्छ होला कतिलाई। त्यो कुरा फिल नहोस् भनेर केही कुरा चाहिँ पोजिटिभ तरिकाले जाओस्, यसले यसो गर्दैछ भन्ने कुरामा चाहिँ पोजिटिभ होस् भनेर त्यस्तै अब के त्यति बेला के मनमा फुरो लेखिदिएँ क्या मैले। अनि लेखिदिएँ। अनि लेख्दाखेरि अनि त्यो कुराले धेरै पोजिटिभ आयो कि, पोजिटिभ कुरा भनौँ न धेरैजना। अनि जब मैले त्यो लेखिसकेपछि नै, त्यो फेसबुकमा देखेपछि नै अब बिहानखेरि यस्तै 3-4 बजेको बेला मैले लेखेर हालेको थिएँ। सबैको भर्खर भर्खर उठ्ने बेला थियो, सबैले मोबाइल एकपल्ट एकपल्ट सबैले चलाइहाल्छ, हेरिहाल्छ होइन, सर र बिहे हुँदैछ एकछिनमा, अनि सबैले हेरिहाल्छ, अब यो चाहिँ म पोस्ट गर्छु नै भन्ने लाग्यो।
एकपल्ट चलाइहाल्छ, हेरिहाल्छ सरसर्ती।
अनि के के त्यस्तै के के थियो क्या, सङ्घर्ष यसरी गरियो, अब यस्तै भयो, अब फेरि अगाडि बढ्दैछु, सबैको आशीर्वाद दिनु होला, यस्तै यस्तै के के भनेर अब त्यो भावनामा त्यति बेला के मनमा आयो मैले लेखेको छु। अनि लेखेर हालिसकेपछि चाहिँ धेरै पोजिटिभ रेस्पोन्स आयो कि। अनि अलिकति मलाई पनि अनि यस्तो भयो कि भन्नुहुन्छ नि, फोन त एकछिन पनि बिसाउन नपाइने कि, आएको आइ शुभकामना दिने, बधाई दिने होइन, सबैले राम्रो के।
ए फोन आएको आइ शुभकामना दिने हो कि के भयो तँलाई किन त्यस्तो भन्ने हो कि शुभकामना ल नयाँ काम सुरु हुँदै रहेछ शुभकामना है, ल बधाई छ है भन्ने।
कहाँ कहाँ कहिले कति वर्षदेखि हामी ग्याप भएका साथीहरूले पनि शुभकामना दिने के फोन गरेर,
त्यति भएपछि तपाईँलाई झन् हिम्मत बढ्यो, ओहो मैले ठिक गरेको छु।
झन् हिम्मत बढ्यो,
रातिसम्म चाहिँ के गर्ने होला, के पो हुन्छ होला भनेर दोमन भइरहेको, आशंका उत्पन्न भइरहेको अवस्थामा चाहिँ साथीहरूले चाहिँ त्यसरी दिन थालेपछि अझ हिम्मत बढ्यो, अझ मन खुलस्त भयो।
खुलस्त भयो होइन। अनि गरियो यहीँ दुर्गा पार्टी प्यालेसबाट। अनि होइन अब नगर्नु गरिसकेपछि लुकाएर पनि किन गर्नु, बरु समाजमा देखिएरै खालको गर्दाखेरि एक खालको राम्रो पनि देखिन्छ, अब सोच्नेले पनि गलत सोचिदिँदैन होइन। अनि त्यो जस्तो लाग्यो। अनि होइन गर्नुपर्छ गर्नुपर्छ भन्दा भन्दै अब भनौँ न 200-250 मान्छे पनि जम्मा हुनुभएछ होइन।
हजुर।
अब सबैजना आफ्नो आफन्त अनि अब साथीभाइ अनि थोरै यसो पार्टीगत हिसाबले राजनीतिक कर्मीहरू पनि साथीहरू यसो चिनजान भएको। अनि जस्तो म जेसिसमा आबद्ध थिएँ त्यति बेला, महासचिव चलाउँदै थिएँ होइन त्यो वर्ष।
ए
अनि त्यो भएकोले गर्दा उताको साथीहरू पनि तानियो अलिअलि अलिअलि इटरी वरिपरि आफ्नो भएको यसो सँगै मिल्ने यसो साथीहरू पनि दुई चारजना। अनि ती मैले व्यवसाय त्यहीँ सुरु गरिराखेको थिएँ, अगाडि मेरो गेडागुडीहरू आइटमहरू यस्तो थियो।
हजुर।
अनि त्यो भएकोले गर्दा ती वरिपरि दुई चारवटा पसलको साथीहरू पनि वरिपरि त्यहाँ पनि भेला गरेँ होइन। अनि सबैजना गर्दा लगभग पछि हिसाब गर्दा 200-250 जना मान्छेको हिसाब आएको थियो।
तुलनात्मक रूपमा हेर्ने भने विष्णुजीको भन्दा तपाईँको पक्षबाट धेरै मान्छे आए होइन?
हजुर। अब उहाँको चाहिँ आफ्नो आफन्तहरू हुनुहुन्थ्यो, त्यो बाहेक फेरि साथीभाइ भनेको हामी दुवैजना कमन भइहाल्यो होइन, अब हामी सँगै पढेकोले गर्दा अनि फेरि प्लस अब एउटै ठाउँ भएकोले
केही हो,
एउटा ठाउँ भयो, त्यहाँ जेसीसँग पनि प्रायः मेरो साथीहरू उसको साथीहरू त्यस्तै भयो।
गर्दाखेरि होइन, अनि सँगै सँगै भइहाल्यो।
हजुर।
अनि त्यो भएकोले अनि अब जसले पनि अब किन बिहे गरे कि बिहे गरेपछि अलि सम्पन्न हाइफाई भएकै मान्छेसँग बिहे गर्नु पर्थ्यो होइन, यो उमेरसम्म बस्दाखेरि भन्ने पनि धेरै त्यो कुरा चाहिँ धेरै आएछन् कि। अनि मैले के भन्छु भने अब बिहे जस्तो कुरो यत्रो वर्ष सङ्घर्ष गरेर आफूले आइयो होइन, बिहे गर्ने भनेपछि सम्पत्ति पैसा पनि ठुलो कुरो होइन नि त होइन, सबैभन्दा ठुलो कुरो आफूलाई बुझ्ने मान्छे चाहिँ हुनुपर्छ होइन।
हो, पक्कै पनि।
अनि बुझ्ने मान्छे चाहिँ हुनुपर्छ जस्तो लाग्थ्यो क्या। अब सम्पत्ति पैसा भन्ने कुरा त मिलेर कमाइहालिन्छ नि, हाम्रो जिन्दगी त भर्खर अब ढिलै भए पनि सुरुवात त भर्खर जिरोबाटै थियो नि त।
पक्का।
अनि त्यो भएकोले अब उहाँले पनि मेरो सबै कुरा देख्नु भएको स्वीकार्नु भएकै हो होइन, अब मैले पनि उहाँलाई सबै कुरा देखेको स्वीकारेकै हो। भनेपछि एकअर्काले मिल्यौँ भने त जीवन अगाडि बढ्न त्यति पनि छैन नि त, त्यति गाह्रो पनि छैन नि त जस्तो पनि भयो। अनि अब यतिको पुगिसकेपछि अब अहिले आएर किन बिहे गर्नु, बिहे गरे पनि किन सिम्पल साधारण त्यस्तो किन भने जस्तो खालको धेरै मान्छेको पनि आयो कि। अब बच्चादेखि उहाँलाई पनि देखेको होइन, उहाँले पनि मलाई देख्नुभएको, उहाँको परिवारले नि हामीलाई देखेको, हाम्रो परिवारले नि उहाँलाई देखेको। भनेपछि बच्चादेखि सङ्घर्ष गर्दै आएको मान्छे हो भनेपछि त पक्कै पनि मेरो सङ्घर्ष त बुझ्नुहुन्छ नि त होइन, मेरो हरेक कुरामा साथ दिनुहुन्छ नि त भन्ने जस्तो पनि लाग्यो। अनि मैले अब सबै कुरा सम्पत्ति पैसा पनि ठुलो कुरो होइन नि त, पैसाले पनि कहिलेकाहीँ मान्छेलाई मत्याउँछ के, दिँदैन नि त,
हो त, सम्पत्तिले मात्रै सुख र सन्तुष्टि दिँदैन नि त। त्यो त भावना बुझ्नु पर्यो नि, एकअर्कालाई बुझेपछि त सम्पत्ति भन्ने कुरा त केही आवश्यकता त हो, तर त्यसलाई बिस्तारै बिस्तारै म्यानेज गर्न सकिन्छ।
बुझ्नु पर्यो नि त, हो म्यानेज गर्न सकिन्छ।
मात्रै सम्पत्ति चाहिँ लाखौँ करोडौँ छ, तर एकअर्कामा बुझ्न सकिएन भने त अब भोलि फेरि के अर्थ भयो?
हजुर आत्मीयतै छैन होइन, भए छैन, मनै मिल्दैन, एकअर्कामा कुरै मिल्दैन भने त त्यो त के भयो त।
आत्मीयतै छैन भने त हो। भावना चाहिँ खोलाका दुई किनारा जस्ता हुने अवस्था आयो भने त सम्पत्तिको के अर्थ रह्यो?
हजुर के अर्थ रहेर।
हो।
अनि त्यो कुरालाई पनि धेरैको मनमा त्यो रहेछ होइन, त्यो कुरालाई पनि एकदम चिर्दै गएँ भनौँ न। अनि गरिसकेपछि पनि सुख छैन क्या फेरि मान्छे समाजले गरिसक्दाखेरि पनि ओहो यस्तो भएछ नि सुख छैन छैन होइन, गरिसकेपछि पनि सुख छैन।
हो, नगर्दा पनि सुख छैन होइन। यसलाई पत्याएनन् कि अझ एकदम निकृष्ट तुच्छ कुरा गर्ने हो भने त यसलाई पत्याएनन् अथवा यो मान्छे ठिक छैन कि क्या हो होइन, यी यस्ता किसिमका आरोप आक्षेप लाग्ने कुरा हुन्छ एकातिर।
ओ ओ लाग्ने कुरा हुन्छ।
अर्कोतिर गरिसकेपछि अनि फेरि अर्को खालको पनि व्याख्या छ क्या हाम्रो समाजमा।
हो नि।
हो, यसलाई चाहिँ यहाँहरू जस्तो मान्छेले भोलि हरेक व्यक्तिले यसरी चिर्नु पर्न जरुरी छ क्या।
फेरि कस्तो भने ओ हजुर
हाम्रो समाज त्यही पुरातनवादी सोच भएर 17औं 18औं शताब्दीतिरका जस्तो गरेर चाहिँ आजभन्दा 100 150 वर्ष अगाडि, 50 वर्ष अगाडिको जसरी मान्छेहरू थिए, हाम्रो हजुरबा हजुरआमाहरूले जसरी सोच्नुहुन्थ्यो त्यसरी सोच्यो भने त हामी फेरि कहाँ पुग्छौँ त?
हजुर हजुर
त्यही त,
त्यही त।
त्यही पुग्दैनौँ।
त्यही ठाउँमा आइगयो।
त्यसैले पनि यो एकदम तपाईँहरूको कार्य, तपाईँहरूको यो साहस, एकले अर्कालाई स्वीकार्ने कुरादेखि लिएर होइन अत्यन्तै सराहनीय छ क्या, अत्यन्तै महत्त्वपूर्ण छ। धेरै मान्छेको लागि यो हेर्दै जाँदाखेरि ओहो भनेर कतिलाई त्यो एउटा फिल्म हेर्दाखेरि जुन आँट आयो नि होइन, एउटा समय हुन्छ,
अनि
हजुर
एउटा समय हुन्छ, एउटा बिन्दु हुन्छ होइन। सानो कुराले मान्छेको जीवनमा परिवर्तन गर्न चाहिँ एउटा सानो, धेरै किताब पढ्नु पर्दैन रे, एउटा किताबको एउटा पन्नाको एउटा हरफले नै काफी हुन्छ अरे क्या पनि भन्ने गरिन्छ
ओ हो त
हजुर
होइन। जीवनमा कति वर्ष सङ्घर्ष गर्दा गर्दै पनि सानो एउटा घटनाले 15 मिनटको 10 मिनटको घटनाले जीवन परिवर्तन गराउन सक्छ अरे
चेन्ज हुन्छ अब
ओ
भने जस्तै त्यहाँबाट सुरुवात भयो। फेरि अर्को कुरा चाहिँ हाम्रो नेपाली समाजमा पूर्वीय चिन्तनमा मान्यतामा त्यो लेखेकै पनि हुनुपर्छ भन्ने पनि छ, सायद लेखेको पनि थियो कि।
हजुर
थियो
हजुर
तपाईँले अघि भनेको एउटा अलिक मर्मस्पर्शी कुरा, त्यो हलेसी महादेवमा गएर चाहिँ सबैजनाले आरती गर्दै जाँदाखेरि तपाईँलाई सम्झेर अनि होइन अदृश्य ढङ्गबाट कता कता त्यो
हलेसी जग्गा। हजुर हो, हजुर हजुर
हजुर
अन्तर्मनदेखि नै अदृश्य ढङ्गले आँसु निस्किनु होइन, त्यो चाहिँ तेरो निकट भविष्यमा हुँदैछ, तैँले सकभर त जोडी लिएरै आउनु पर्थ्यो,
त्यही त, हजुर
हजुर
आइनस् भनेर कता कता अदृश्य ढङ्गले त्यो इसारा गरे जस्तो पनि छ।
त्यो इसारा गर्नुभयो जस्तो हो। किनभने बाटोमा जाँदाखेरि पनि त्यस्तो फिलहरू त्यस्तो सोचहरू थिएन के। त्यो अब परिवार परिवार गफ गर्दै गाउँदै रमाइलो गर्दै गयौँ। त्यो पनि कस्तो पिकनिक हिसाबले के बाटोमा रोकेर खाँदै पिउँदै हो त्यसरी गयौँ।
फेरि हाम्रो एकदम कुरा काटेँ मैले उहाँको, एकदमै रमाइलो हुनुहुन्छ कि परिवार चाहिँ एकदमै।
अनि हो त्यसरी पुग्यौँ। अनि त्यहाँ पुगेपछि चाहिँ हो त्यस्तो फिल आएको मलाई।
ओके, त्यो सुरुवात भयो। अहिले कति वर्ष भयो तपाईँहरूको वैवाहिक जीवन, यो नयाँ वैवाहिक जीवन?
3 वर्ष
3 वर्ष हुन लाग्यो।
हुन लाग्यो।
3 वर्ष हुन लाग्यो।
हजुर,
कतै ठाकठाक ठुकठुक छैन नि?
त्यो यस्तो हुन्छ नि त, सँगै भइसकेपछि भाँडा पनि जुत्छ नि त होइन, आवाज त निस्किहाल्छ नि थोरै थोरै। अब सबै कुरामा कस्तो हुन्छ भने अब उहाँ पनि एक्लै भन्नाले अब 2-3 वर्ष त एक्लै हुनुभयो, उहाँले आफ्नो निर्णय आफ्नो तरिकाले गर्नुभयो, हिँड्नुभयो होइन। अब मैले त झन् एक दशक पार गरेको हो नि त एक्लै होइन, मैले त एक्लै जीवन त बाँच्न मैले त त्यो बानी परिसकेको हो नि त। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ केही कुरामा म यसो गरौँ न भन्ने, उहाँ यसो गरौँ न भन्ने होइन, अनि कहिलेकाहीँ के कुरा चाहिँ मिल्दैन, त्यस्तो हुन्छ नि, त्यो त जहीँ पनि भइहाल्छ।
त्यो पनि हो।
मैले हजुर प्लिज।
त्यो एउटा हुँदो रहेछ क्या, कस्तो भने अरूलाई देखाउनको लागि भए पनि अरूको आँखा नजर नलागोस् भने पनि कहिलेकाहीँ झगडा गरिराख्नुपर्छ अरे क्या। त्यो एउटा कपिल शर्मा सोमा एकजना आउनु थियो, उसले भन्थ्यो के अरे दिनभरि ठिकै छ यो गर्ने, अनि एकछिन चाहिँ बुढाबुढी झगडा गर्ने, अरूले सुन्ने गरी क्या उनीहरूको नजर नलागोस्, कोही दुश्मनहरू छ नजिकका छन् भने उनीहरूले हेर्दा पनि यिनीहरू झगडा गरिरहेका छन् भनेर उसको मनमा चाहिँ शान्ति हुन्छ अरे क्या।
हजुर।
होइन कहिलेकाहीँ
ए अरू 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 जो जस मिलिरहेका छैनन्, झगडा परिरहेको छ, ए उसको पनि त झगडा हुँदो रहेछ नि त भनेर उसलाई चाहिँ शान्ति मिल्छ भनेर त्यसो गरिदिनु पर्ने रहेन। कति रमाइलो कुरो।
होइन कहिलेकाहीँ हुन्छ। अब मैले पनि एक्लै निर्णय गरेर बसेर गरेको मान्छे हो नि त होइन, मलाई पनि एडजस्ट हुन त गाह्रै हुन्छ नि त। अब फेरि कस्तो हुन्छ भने उहाँसँग बिहे गरेपछि उहाँ पनि गइहाल्नु भयो नि त, बाहिर गइहाल्नु भयो। जस्तो हाम्रो फागुन 3 गते होला होइन, फागुन 3 गते बिहे भएको थियो।
फेब्रुअरी 15 हो,
अनि बिहे भएको थियो, अनि चैत लगभग चैत अन्तिमतिर होइन उहाँ गइहाल्नु भयो बाहिर। अनि वैशाखदेखि मैले नै बाबुलाई यहाँ ल्याएँ क्या मसँग।
ए अच्छा, बाबु अहिले कति वर्षको?
बाबु चाहिँ घरमै बस्थ्यो, बाबु 14 वर्ष 15 वर्ष लाग्न आँट्यो, अब पुसदेखि 15 लाग्छ।
लाग्न आँट्यो पुसदेखि।
अनि मैले के सोचेँ भने अब कस्तो भने उसको पनि मन त अब हुन्छ नि त होइन, अनि उसको
अलि लामो सँगसँगै बस्न पाएको भए चाहिँ अझ सजिलो हुन्थ्यो होला भन्ने तपाईँलाई लाग्यो।
अनि बाबु अब एक्लै हो, अनि एक्लै अब उसले अब चैतमा गइहाल्नु हो, वैशाखदेखि नल्याउ नल्याउ भन्दै हुनुहुन्थ्यो, 10सम्म वहीँ पढोस् भन्नुहुन्थ्यो।
बाबु नानीहरू दुइटै एडजस्ट हुन्थ्यो होला भन्ने लागेको।
अब मैले के सोचेँ भने अब उसलाई पनि त लाग्छ नि त भोलि गएर होइन, अब बाबाले बिहे गर्नुभयो, अर्को मम्मी ल्याउनु भयो, खै त मलाई के भयो त होइन, अब मलाई पनि त रहर थियो नि त, स्नेह माया होइन, अब उसले पनि त पाउनुपर्छ नि त, उसको पनि अधिकारको कुरा हो।
त्यो खालको स्नेह माया हो।
अनि भने जस्तो लाग्यो। अनि मैले नै जबरजस्ती गरेँ होइन, ल्याउनुपर्छ, सँगै भयो भने त माया बढ्ने हो नि त, उसले मलाई चिन्छ मैले उसलाई चिन्छु होइन भन्ने जस्तो लाग्यो।
पक्कै पनि, पक्कै पनि।
अनि ल्याउँ न ल्याउँ भनेर भने। अनि वैशाखदेखि ऊ हामीसँगै आयो, अनि हामीसँगै आएर बस्यो। अब नानी एकतिर बाबु एकतिर, अब दुईजना दुई खालको भयो नि त, अब मिलाउन एकदम गाह्रो, तर पनि दुइटै सहजै थिए भनौँ न।
अह हो त।
अनि अब बाबु पनि त्यति नबोल्ने, नानी पनि त्यति नबोल्ने। अनि अब ऊ त झन् अब अलिक डराए जस्तो अब होइन, अब अडै हुन्छ नि त। अनि भएपछि मैले अनि अब कसरी नानीको साइकोलोजिकल्ली अब उसलाई चाहिँ कसरी मेन्टेन गर्ने भन्ने भयो क्या, किनभने ऊ त मसँग एक्लो माया पाएर बसेकी हो नि त होइन, अब मसँग एक्लै बसेको ऊ, अनि अब ऊ आइसकेपछि त केही न केही माया बाँडिन्छ।
बाँडिन्छ।
अनि सुरुदेखि नै उसलाई चाहिँ एकदम कन्भिन्स गरिराखेको थिएँ, नानी यस्तो यस्तो हो है, अब ऊ एक्लै छ होइन, अब जे भए पनि उसको आफ्नो भनेको त उसको बाबा हो नि त, अब उसको मामु पनि उसँग हुनुहुन्न, अब म भने जे भए पनि म अर्को मामु हो नि त, मैले जन्म दिएको त होइन नि त, मैले कर्म पो दिँदैछु त अहिले। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अनि उसलाई चाहिँ फिल नहोस्, एक्लोपन नहोस् होइन भनेर अनि उसलाई चाहिँ नानीलाई चाहिँ कन्भिन्स गरिरहेको थिएँ। अब मैले कहिलेकाहीँ बाबुलाई तिमीलाई भन्दा धेरै अब केही कुरामा गाली गरेँ भने, केही कुरा भने अथवा केही कुरा माया धेरै देखाएँ भनेदेखि चाहिँ तिमीले चाहिँ नरिसाउनु है, मामुले यसो गर्नुभयो मलाई चाहिँ छुट्याउनु भयो भने जस्तो खालको मनमा कहिले पनि नलिनु भने।
अह
तर धेरै बुझ्छे क्या ऊ पनि, अचम्म लाग्छ अहिले चाहिँ सम्झिँदाखेरि।
है,
अनि भन्दाखेरि अनि कहिलेकाहीँ चाहिँ झडङ्ग गर्थेँ, रिसाउँथेँ, उमेरको दोष पनि हो, अब अलिक टिनेज बेला पनि आउँदै थियो होइन, अब एक्कासी उसलाई पनि सबै कुरा भयो नि त।
त्यो उमेरको दोष पनि हुनसक्छ। हो।
फेरि बाबु आइसकेपछि एक दिन दुई दिन उसलाई अब एउटै रुममा हुँदाखेरि हामी अलग अलग बेडमा होइन, अब उसलाई अलगै राखियो, नानी र म एकै ठाउँ भयौँ। अनि सुत्दाखेरि पनि कस्तो भने 2-3 दिन खटपट्टि सुतेन के, अनि नसुतेपछि अब सम्झेँ मैले, अब उहाँ पनि मम्मीसँग सुत्थ्यो, हजुरआमा, हजुरआमालाई चाहिँ मम्मी नै भन्छन् क्या सबैजनाले, अनि मम्मीसँग सुत्ने बानी।
हजुर। हो। ए
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ पक्कै पनि उसलाई अड फिल भयो होला, अब निन्द्रा लागेन होला भन्ने जस्तो लाग्यो। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अनि मसँग सुताउनु थालेँ कि उसलाई चाहिँ।
ए हजुर।
अनि नानीलाई अर्को बेडमा सुत, अब तिनजना नअटिने भने भनेर अर्को बेडमा सुत भनेर लाउँदाखेरि धेरैचोटि रिसाएँ क्या नानी चाहिँ। अनि माया बाढ्यो नि त, कम गर्न थाल्नुभयो भने जस्तो हुन्छ भनेर बेला बेला उसलाई चाहिँ भनिरहेको थिएँ, यस्तो हुन्छ है नानी, यस्तो हो, भाइलाई यसो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ।
माया बाढियो अथवा मलाई माया कम गर्न थाल्नुभयो भन्ने भयो।
अब उसलाई पनि उसको आफ्नो भन्नु नै अब साँच्चै भन्नुपर्दाखेरि छैन नि त कोही, हामी हो, हामीले आफ्नो दिलाउनु देखाउनुपर्छ, ऊ नै हो, उसलाई नै हामी आफ्नो हो भन्ने बनाउनुपर्छ, उसलाई त्यो खालको कहिले पनि फिल नहोस् भनेर उसलाई धेरैचोटि भनिराखेँ। अनि उसले पनि अब कहिलेकाहीँ केटाकेटी हुँदा आफू आफू के कुरामा डिस्कस गर्थेँ, म त्यो कुरालाई फेरि वास्ता गर्दिनँ थिएँ।
गर्छन्
अनि गर्दै गर्दै अब अहिले त एकदमै मिल्छन्।
पक्कै पनि। फेरि कस्तो रमाइलो कुरा भने सौतेनी छोराछोरी भनिसकेपछि हाम्रो समाजले हेर्ने चाहिँ अत्यन्तै नकारात्मक नेगेटिभ छ, एकदमै गर्दै गर्दैनन् होइन, सौतेनी छोराछोरीलाई हेर्दै हेर्दैनन् भन्ने त्यो खालको आइरहेको अवस्थामा तपाईँले अर्को एउटा उदाहरणीय कार्य पनि गरिरहनु भएको छ।
हजुर हो नि। अनि हो हो
यी सबै तिम्रो त म मामु छँदैछु, तर उसको त कोही छैन।
हजुर, कोही छैन,
माया त छोराछोरीले सबैभन्दा बढी माया पाउने भनेको आमाबाट हो कि, अलि बढी माया गर्ने कुरा हुन्छ, बुवाले पनि गर्ने हो तर अलिक कम हुन्छ, जसले जतिसुकै कुरा गरे पनि त्यो खालको हुन्छ।
आमाबाट हो त। हजुर हो।
त्यस हुनाले चाहिँ त्यो खालको सन्देश दिने, त्यो खालको नानी बाबुहरूलाई त्यो खालको दिने असाध्यै राम्रो कुरा हो। धेरै रमाइलो कुरा सुन्दैछौँ हामी। यो खालको हो।
होइन, फेरि त्यस्तो गर्दा गर्दै सरको कुरा काट्यो, त्यस्तो गर्दा गर्दै पनि तर कस्तो भने समाजले अलिकति तलमाथि देखाइदिइहाल्ने क्या।
हजुर।
कहिलेकाहीँ त मैले बाबुको भलाइको लागि पनि कहिलेकाहीँ उसलाई तल पारेर उसलाई गरेको हुन्छ नि त होइन, कहिलेकाहीँ गाली पनि गरिन्छ, तर पनि म उसको गल्तीमा कहिल्यै उसलाई गाली गरिनँ क्या। उसले गल्ती गर्दा पनि त्यो
तर एउटा कुरा चाहिँ तपाईँसँग त्यो खालको हिम्मत सुरुदेखि हामी कुराकानी गर्दै आएर एक खालको हिम्मत, फरक खालको हिम्मत के, मैले केही गर्नुपर्छ, म आफ्नो स्वाभिमान छ, मेरो आफ्नो स्वाभिमान छ थियो होला नि त।
हजुर
तपाईँले त्यो अगाडि विभिन्न ठाउँमा चाहिँ सहकारीको पैसा उठाउँदै जाँदाखेरि धेरै मान्छे राम्रा पनि थियो होला, तपाईँ पनि राम्री, अरू मान्छेले पनि हेर्दाखेरि हुनसक्थ्यो नि त, तर त्यसरी हुँदैन।
हजुर हो
आफ्नो स्वाभिमान सबभन्दा ठुलो कुरा हो। त्यसैले आफ्नो खुट्टामा हामी उभिन सक्यो भने चाहिँ भोलिका दिनहरूमा कसैको आश्रित भएर बस्नु पर्दैन भन्ने किसिमको एउटा स्ट्रङ कमिटमेन्ट भन्छ नि, त्यो पाटोबाट त बडा गजब छ।
हजुर
अर्को पाटो चाहिँ अब समाजले के भन्छ भन्ने कुरा पछि हामी लाग्यो भने चाहिँ हामी फेरि जहाँको तहीँ रहन्छौँ।
हो
यो कुरा त हामीले चिर्नुपर्छ एकदमै।
एकदम स्योर।
समाजले के भन्छ, अरूले के भन्छ होइन, आफूले राम्रो गर्ने हो।
हजुर।
हो
आफूले राम्रो गरिसकेपछि सुरुका दिनहरूमा पक्कै पनि कुरा काट्ने कुरा भन्ने कुरा ठिक हो भन्छ, तर कहिलेसम्म भन्छ उसले?
हजुर त्यही त।
हाम्रो समाजले कहिलेसम्म कुरा काटिराख्ने? आफूले राम्रो गरिसकेपछि भोलि उसैले नै मैले गल्ती गरेछु भन्ने महसुस पनि हुन्छ। अब अर्को पाटो यहाँहरूको पेसा व्यवसायतिर जाउँ।
हजुर
तपाईँहरूको जोडी, तपाईँहरूले गर्नुभएको त्यो सङ्घर्ष, तपाईँहरूले गर्नुभएको नयाँ वैवाहिक क्रियाकलाप, त्यो सामिप्यता असाध्यै अनुकरणीय छ। धेरैलाई यो सुन्दै जाँदाखेरि आहा जोडी होस् त, त्यस्तो जोडी होस् न भन्ने पनि पक्कै पनि पर्छ। अब अर्को चाहिँ तपाईँले गर्नुभएको, सुमिताजीले गर्नुभएको, अब उहाँ त वैदेशिक रोजगारमा जानुभएको छ,
हजुर।
हजुर
उहाँ केही गर्नुभएको छ, आवश्यक सरसल्लाह र दिने कुरा छ। तर तपाईँ फेरि पनि अहिले हाम्रो समाजमा एक खालको के छ भने श्रीमानले कमाएपछि भइहाल्छ नि, श्रीमतीले कति दुःख गरिराख्नु भन्ने पनि छ क्या। त्यो मान्छे श्रीमती अथवा त्यो महिला आफै क्यापेबल हुँदाहुँदा पनि, योग्य छ, सामर्थ्य हुँदाहुँदै पनि फेरि श्रीमानकै कमाइ खाइरहनु, यो कति हत्या गर्नु भन्ने पनि अवस्थामा होइन, अझै मैले के गर्नुपर्छ भनेर तपाईँले पसल सुरुवात गर्नुभएको छ।
हजुर
त्यो पसलको विशेषता 1 2 3 4 भन्नुहोस्, अर्ग्यानिक भनेको छ नि अघि हामीले।
हजुर
हजुर।
हजुर, के खालको अर्ग्यानिक? यो कन्सेप्ट चाहिँ फेरि विष्णुजीले पनि दिनुभएको हो कि तपाईँ आफैको हो?
कन्सेप्ट चाहिँ मेरै हो भन्नुपर्छ, यसको क्रेडिट चाहिँ म आफै।
ए ल ठिक छ।
हजुर, यस्तो हो भने पहिला अब त्यही भने नि मैले घरबाट मैले सानो व्यवसाय कोरोनाको बेलामा मैले मसला एकदम अर्ग्यानिक दिनुपर्छ, राम्रो दिनुपर्छ होइन भन्ने खालकोतिर सोच गरेर त्यसरी सुरु गरेको थिएँ। मसलाहरू बनाउँथेँ, बेसारहरू आफै ल्याउने, पिसाउने, दालहरू पिसाउने त्यसरी दिने गर्थेँ। अनि अब अनि त्यस पछाडि अब थालियो यता, अनि सटरै लिएर थाल्ने भन्नेतिर गइयो। अनि सटरै लिएर थाल्न थालेपछि चाहिँ त्यो गर्दै जाँदाखेरि एक्लै सम्भव भएन कि।
हजुर।
अनि नभइसकेपछि अब के गर्ने के गर्ने, त्यो सामान चाहिँ सल्टाउने, तर के गर्ने के गर्ने भइरहेको थियो। सामान पनि थपिनँ मैले, 1-1.5 वर्ष मेरो ग्याप पनि भयो कि भन्नाले त्यति टाइम पनि दिइनँ मैले पसललाई।
अनि अब यता फेरि चेसिस चेसिस भन्न पनि लाग्यो, अनि अलिकति उता पनि गयो, अनि अब यो चल्दैन, म एक्लै सम्भव छैन भन्ने मबाट भनौँ न मैले मनमा नै महसुस भइसक्यो, म सक्दिनँ भन्नेतिर गएँ।
त्यो महसुस भयो, त्यो महसुस भयो।
अब फेरि एकदम दुःख पनि हो क्या त्यो भनेको। अब ठाउँ ठाउँमा जानुपर्ने, भेला गर्नुपर्ने, ल्याउनु पर्ने, केलाउनु पर्ने, पिसाउनु पर्ने होइन, एकदम झन्झटिलो काम, मान्छे पनि नपाइने। अब अहिले पैसा दिएर म मान्छे लाउँछु भन्दा पनि पाइँदैन। अनि त्यो भएकोले गर्दाखेरि अब एक्लै खट्न गाह्रो भयो। अनि अब उहाँ अब अहिले अब हामीले सानो थोरै गरेर पनि कमाएर पनि सम्भव पनि छैन नि त, नानीहरू ठुल्ठुला हुँदै गयो भन्नेतिर लाग्यो। अनि उहाँ अब बाहिर नबसी पनि नहुने, अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब त्यसलाई के गर्ने के गर्ने भयो। अनि चेन्ज त गर्ने, तर के गर्ने त भन्नेतिर गइरहेको थियो। अब त्यो कन्सेप्ट मलाई पहिल्यै काठमाडौँ जाँदा जुन देखेको, आफूले खाएको त्यो बसन्तपुर असन घुम्दाखेरि त्यो इन्द्रचोकमा खाएको लस्सी, अनि सानोमा काठमाडौँ बस्दाखेरि अब त्यति बेला त्यो भक्तपुरबाट भारमा बोकेर होइन ज्यापुहरूले त्यति बेला नेवारहरूले ल्याएको त्यो मड्काको दही, त्यो टेस्ट, अनि त्यो मन परिरहेको, अनि त्यस्तै कुरा भइरहेको थियो। अनि मेरो बहिनी ज्वाइँले चाहिँ भरे त्यो कन्सेप्ट ल्याउनु भयो क्या बिर्तामोडमा।
हजुर।
उहाँहरूले थाल्न सुरु गर्नुभयो, भएपछि राम्रो भएछ भने दिदी हजुर पनि गर्नु नि त, हामी भन्छौँ नि त भन्ने कुरा भयो। अनि त्यस्तै कुरा हुँदै थियो। यो त एकदम मन परेको मलाई पनि व्यवसाय, मैले पनि पहिला गर्न खोजेको हो, मलाई सोच्दै आएको हो, तर के नमिलेको नमिलेको मैले गर्न सकेको थिइनँ। सुरु गर्नुहुन्छ भने एकदमै राम्रो हो, गर्नु भन्नेतिर भने मैले पनि यस्तो गर्न आँटेको भनेर भन्नुभयो। अनि ल तपाईँहरू सुरु गर्नु, राम्रो भएछ भनेदेखि ठिक छ, रेस्पोन्स राम्रै आएछ भनेदेखि चाहिँ म पनि सुरुवात गर्छु नि त भनेर अनि मैले बहिनीहरूले थालेको 3-4 महिना पछाडि चाहिँ अनि मैले यता सुरु गरेँ कि अलिअलि अलिअलि चाहिँ सानै त्यही जे पसल थियो त्यसलाई पनि राखिराखेर यसो सानो टेबल कुर्सी राखेर सुरु गर्दै गरेँ होइन। अनि गर्दै गर्दाखेरि चाहिँ अनि रेस्पोन्स अब त्यति बेला पनि राम्रै आइरहेको थियो। अब यताउता टिकटक सिकटक हाल्ने बनाउने अलिअलि ट्रेन्ड चलिरहेको होइन। अनि टिकटकले गर्दाखेरि पनि सहयोग पुर्यायो।
टिकटक र टिकटकले पनि सहयोग पुर्यायो। हजुर। टिकटकदेखि लिएर अहिले त फेसबुकले पनि ठुलो सहयोग पुर्यायो। त्यतिखेर तपाईँ पनि त्यसमा टिकटकमा फेसबुकमा त्यो भाइरल हुने अथवा त्यसको प्रचार प्रसार गर्नुभयो। हजुर। अनि
अनि भयो त्योले राम्रै रेस्पोन्स ल्यायो भनौँ न। अब सुरुचोटि मैले गरेको त्यो भएर अब कस्तो भने प्र्याक्टिस जति भयो त्यति त पर्फेक्ट हुने हो नि त होइन।
पक्कै पनि, पक्कै पनि।
अनि अलिक प्र्याक्टिस पनि कम थियो भनौँ न मेरो। अनि गर्दै जाँदाखेरि अब रेस्पोन्स राम्रै आउँदै थियो, गर्दै गयो होइन। अनि त्यसले गर्दाखेरि अब ठिक छ, यो गर्दाखेरि हुने रहेछ। अब पूर्वमा पनि इटरीमा पनि यतिको मन पराउनु थाल्नु भएछ भन्ने जस्तो लाग्न थाल्यो। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ ल अब यसैलाई कन्टिन्यू गरौँ भन्ने भयो। अनि फेरि अब त्यसरी त भएन, अनि डेकोरेसन चेन्ज गऱ्यौँ पोहोरको साल। अनि डेकोरेसन चेन्ज गरेर अनि थोरै अनि गर्दैछौँ। अब अहिले जुजुदौ अनि लस्सी,
अहिले प्राप्त भएको यहाँले उपलब्ध गराउनु भएको चाहिँ
जुजुदौ स्पेसल भइहाल्यो होइन, लस्सी स्पेसल भयो, अन्त सबै स्पेसलै भनौँ न। अब अनि अर्ग्यानिकतिर जाउँ न त, अब अहिलेको यो समय यो परिस्थिति सबै होइन, बिरामी होइन, अब सबैजना भएकोले अब राम्रो खाना खान खाजा खाना पनि महँगो भए तापनि स्वास्थ्यको लागि चाहिँ त्यसले राम्रो गर्छ भनेर चाहिँ जाउँ न त, त्यो सोचले गरौँ भन्ने खालको सोच गर्नतिर लाग्यो।
अलिकति महँगो भए तापनि स्वास्थ्यको लागि त्यसले राम्रो गर्छ।
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब हामीले कोदोको मोमो सबै भेज आइटम मात्रै गरिरहेको छौँ हजुर।
ए कोदोको मोमो। हजुर। अनि
अनि त्यस पछाडि कोदो फापरको रोटी बनाउँदैछौँ अहिलेलाई चाहिँ। अनि अब दही सही खाने, कोही दही चिउरा खाने हुनुहुन्छ होइन, कोही त्यस्तो हुन्छ।
त्यो जुजुधौको दही भनेको साँच्चै भक्तपुरबाट आउने हो कि त्यो आफूले बनाउने?
ए होइन, त्यो हामीले बनाउने हो, यहीँ बनाउने, तर वहीँको मेथड अनुसार चाहिँ हामीले यहाँ बनाउने हो हजुर, मेटेरियल यहाँको।
ए उहाँको मेथड मेटेरियल यहाँको। हजुर। अँ।
अनि त्यसरी बनाउने हो। अनि त्यसले गर्दाखेरि अझै पनि हामी अब भनौँ न
कतिको अभ्यस्त छ यो त्यो कोदाको मोमो फापरदेखि लिएर अरू अरू जस्तो त्यसको रोटी चाहिँ कतिको मान्छेहरूले मन पराएका छन्, के छ?
हजुर हजुर, अब यस्तो छ, कस्तो भने थोरै महँगो हुन्छ नि त। अब भन्दा पनि हाम्रोमा त्यस्तो धेरै महँगो चाहिँ हामीले राखेका छैनौँ प्राइस त। अनि थोरै महँगो त अब अरूभन्दा अब मोमो चाउमिन खाँदा 50-60 रुपियाँमा आइहाल्छ होइन भेज खाँदाखेरि। अब हाम्रोमा 100भन्दा माथि नै तिर्नुपर्छ। त्यो भएकोले गर्दाखेरि अब अफिसियल्ली हिसाबले खाने, डेली खाने मान्छेलाई चाहिँ अलि गाह्रो हुँदो रहेछ भनौँ न। अब अहिलेको त्यही त हो नि, समय परिस्थिति महँगो, तर पनि सोच्ने हो भने त त्यो
तर पनि त्यसले फेरि सोच्ने हो भने होइन, सोच्ने हो भने भोलि हामी बिरामी परेर चाहिँ अस्पताल जाँदाखेरि चाहिँ एकैपटकमा 10, 12, 15 हजार रुपियाँ खर्च गर्न हामी तयार
हजुर हो नि। अनि
हुन्छ।
हुन्छौँ।
हो फेरि
तर अहिलेलाई थोरै स्वास्थ्यको लागि चाहिँ
अहिले 10 रुपियाँ बढी तिरेर।
हो
ख्याल गरेर अलिकति बढी महँगो तिर्न चाहिँ हामीले अलिकति
हजुर
हजुर।
कता कता हामी सक्दैनौँ क्या।
हो, अनि त्यो चाहिँ हाम्रो कमजोरी हो, त्यो चाहिँ एकदमै छ।
त्यो चाहिँ हाम्रो कमजोरी हो।
कस्तो भने अनि अब यति थोरै पैसा यति हामीले इन्भेस्ट गर्दा हाम्रो जीवनमा अब यो कुरा राम्रो हुन्छ भन्ने लाग्छ भन्ने त अब सबैले त्यसलाई चाहिँ खानुपर्ने हो होइन। तर अब अलिकति हाम्रोमा चाहिँ कस्तो कन्सेप्ट छ भने सस्तो चाहियो, चटक्क मिठो चाहियो कि जिब्रोलाई, स्वास्थ्यलाई ख्याल गरिँदैन,
स्वास्थ्यलाई ख्याल गरिँदैन, स्वाद चाहिँ आयो,
हो, धेरै
स्वादलाई चाहिँ चाहिन्छ क्या धेरै, एकदमै धेरै।
स्वाद चाहियो, स्वास्थ्यलाई हामी व्यवस्था गर्छौँ।
अनि फेरि अब ए कोदोको मोमो के खानु र हो त्यस्तो खालको क्या धेरैजनाको त्यस्तो पनि हुने।
यो चाहिँ खास गरी युवाहरूमा अलिक त्यस्तो होला, अलि त्यो सामान्यतया जस्तो
20%मा चाहिँ त्यो
हो
40-45 कटिसकेपछि
खानुपर्छ भन्ने छ। हो
हजुर
जो मकै अनि कोदो, फापर
हजुर
हजुर
होइन, अरू अरू यस्ता चिज चाहिँ स्वास्थ्यका लागि अत्यन्त जरुरी रहेछ। यो त एक खालको दबाई नै रहेछ नि त भन्ने कुरा जसले बुझेको छैन त्यो चाहिँ खाँदैन।
हो नि, हो नि त, हो
नत्र भने अब अहिले पछिल्लो समयमा धेरै मान्छेहरू स्वास्थ्यप्रति सचेत छन्।
हो
चियाको सट्टा मोही खाने कुरा
हो
हो
होइन, थोरै भए पनि लस्सी खाने कुरा,
हजुर
हजुर
अनि यी जस्तो हाम्रा गाउँघरमा हुने त्यो चाहिँ सुटुनीदेखि लिएर चाहिँ तरुलदेखि लिएर चाहिँ
हजुर हो नि।
हजुर
त्यस्ता खानेकुरा खाजाको रूपमा प्रयोग गर्ने चाहिँ अब पछिल्लो समयमा धेरै मान्छे सुरुवात गरेका छन्।
हजुर
अहिले धेरै सुरुवात भइरहेछ।
हजुर,
अनि फेरि कस्तो हुन्छ भने अब धेरै त्यस्तो कन्सेप्ट हुने मान्छे त अटोमेटिक आइहाल्नुहुन्छ होइन।
होइन, सुरुवात चाहिँ के रहेछ भनेदेखि सुरुवात चाहिँ गर्नुपर्ने रहेछ, वस्तुको सेवा दिनुपर्ने रहेछ, मान्छेले उपभोग गर्छन्।
हजुर हजुर गर्छ, हो
ढिलो चाँडो
हो
समय लाग्दो रहेछ।
पक्कै पनि समय लाग्छ, किनभने अब विभिन्न व्यापारीहरू छन्,
हजुर हजुर
कार्यालयमा काम गर्ने कर्मचारीहरू छन्,
हजुर
हजुर
विभिन्न शैक्षिक संस्थामा काम गर्ने शिक्षकहरू हुनुहुन्छ, प्राध्यापकहरू हुनुहुन्छ, उहाँहरू सचेत हुनुहुन्छ क्या।
हजुर एकदमै त्यो
उहाँहरूले चाहिँ होइन यो खानुपर्छ खानुपर्छ, तर थोरै खाँदाखेरि पनि त्यसले दिने फाइदा
फाइदा धेरै हजुर
फाइदा धेरै हुन्छ नि त, हो नि।
होइन। हामीले चाहिँ मासु त धेरै खानै पर्दैन, 2-4 पिस खाँदा पनि त्यसले दिने चाहिँ फाइदा पौष्टिक तत्त्वको हिसाबले छ।
हजुर
त्यसैले सुरुवात गरिसक्नु भएको छ,
हजुर
हजुर
असाध्यै राम्रो। के भन्छ भने व्यापारमा अझ तपाईँहरूलाई बढी थाहा छ, आत्तिनु हुँदैन भन्छ होइन, धैर्य गर्नुपर्छ।
हो, धैर्य चाहिँ हुनुपर्छ।
त्यही भएर अहिले हामीले 2-4 दिनपछि अब हामीले नयाँ आइटमहरू थप्दैछौँ।
हजुर
यो चाउमिन मोमोको त्यो यसको थुक्पाको टेस्ट लिनुहुन्छ नि, तर हामी मैदा फ्री गर्ने, आटाको चाउमिन
मैदालाई चाहिँ एभोइड गरेर आटाको चाउमिन।
पनि आटाको, थुक्पा पनि आटाको बनाउने।
हजुर
अनि त्यो प्रोटिन सलादहरू हुन्छ नि, टुसा उमारेर चना मुङ दाल टुसा उमारेर त्यसमा सलादहरू मिक्स गरेर चटपटे टाइपको हुन्छ क्या, टेस्ट पनि हुन्छ त्यसमा, त्यो भयो।
अह अह
अनि अर्को यो फ्रुट सलादहरू यो चाँडै हामी 2-4 दिनपछि यो एड गर्दैछौँ त्यसमा।
त्यो अङ्कुरित वस्तुहरू त धेरै खानै परेन नि,
हजुर
परेन।
हाम्रो चाहिँ पेटै भर्नुपर्छ फेरि खाजा खाँदाखेरि केही गर्दा भन्ने हामी सोध्छौँ होइन।
हजुर
त्यसले चाहिँ धेरै फाइदा गर्छ, थोरै खाँदा पनि
हजुर
धेरै टाइमसम्मको लागि दिगो पनि हुन्छ।
त्यसले हामीलाई शक्ति प्रदान गर्ने कुरा छ। तर त्यो बिस्तारै बुझ्छन् र अहिले त धेरै बुझ्न थालिसक्यो।
हजुर
तर मान्छेले त्यो ठाउँ नभएर पनि होला क्या, त्यो वस्तु उपलब्ध नभएर पनि मान्छेले त्यति चासो नराखेका होलान्।
हजुर
तर सुरुवात गरिसकेपछि चल्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि मलाई पनि त्यही लाग्छ।
हजुर
अब धैर्य अहिलेसम्म अब गरिराखेका छौँ होइन, थोरै धेरै अब धेरै कर्मचारी वर्गहरू हुनुहुन्छ होइन आउने चाहिँ।
हो,
अनि अब शिक्षकहरू अनि कर्मचारीहरू धेरै यङ जेनेरेसनमा आउने भनेको जुजुदौ लस्सी खान धेरै, अनि यो खाजा कोदो फापरको आइटम खान भनेको चाहिँ कर्मचारीहरू र अनि यस्तै शिक्षकहरू हुनुभयो, अब ब्याङ्कको कर्मचारीहरू हुनुभयो, उहाँहरू चाहिँ अब आइराख्नुहुन्छ।
सरले भने जस्तै अघि शिक्षकहरू कर्मचारीहरू नै धेरै हुनुहुन्छ क्या त्यस्तो कार्य।
अनि जस्तो पोहोरदेखि चाहिँ के लहर चलिरहेछ भने हामीले कोकहरू, हामी कोक फेन्टा यस्तो राख्दैनौँ क्या ड्रिङ्क्स आइटममा, कोल्ड ड्रिङ्क्स आइटममा, पेय पदार्थको लागि भनेको मही नै खानुपर्छ भन्ने हाम्रो सोच
राम्रो, असाध्यै राम्रो कुरा। अह अह
दही मही त्यही हुन्छ,
हो। अनि त्यो भएर पोहोर धेरै राम्रो भयो। पोहोरदेखि चाहिँ कोक खाने मान्छेको चाहिँ जस धेरै कम भएर महीतिर चाहिँ धेरै मान्छे लाग्नु भएछ भन्ने कुरो के।
त्यो हो हो हो, जस्तो त्यो एक बोतल फेन्टा अथवा स्प्राइट अथवा कोक खाने र थोरै तलमाथि होला पैसा, तुलनात्मक रूपमा 10-15 रुपियाँको फरक हुन सक्ला, तर
हजुर हजुर अनि त्यो त होइन नि सर, अब
अझ कमै पर्छ नि।
अझै कम पर्छ है।
कमै पर्छ हो, अब मही
हजुर
यो त बुझाउनु पर्यो, यो
पर्छ।
हजुर आधी लिटर मही 30 रुपियाँमा आउने भयो।
बुझाउनु पनि पर्नेछ क्या मान्छेलाई।
एउटा 200 350 ml को लगभग अहिले कति
हजुर
50-60 रुपियाँ होला कति।
50-60 रुपियाँ पर्ने हुन्छ,
50 प्लसै पर्छ हो। अनि
झन् एकदमै सस्तो रहेछ,
सस्तो हो नि,
हजुर
स्वास्थ्यका लागि पनि राम्रो,
राम्रो
राम्रो भयो, सस्तो पनि भयो।
सस्तो पनि रहेछ।
सस्तो पनि भयो।
यो असाध्यै राम्रो कुरा छ होइन। हामीले यो खालको आइतबारेमा छ।
हजुर
हजुर
तपाईँले अझ चिया चाहिँ सक्खरै हालेर खुवाउनुहुन्छ जस्तो सुनेको छु मैले,
हजुर
हजुर
यो तपाईँले छुटाउनु भयो।
चियामा पनि सक्खर हालेर होइन, अब कोही चिनी नै खान्छु भन्नुहुन्छ भने त it's okay होइन, अब चिनी पनि हालेर दिन्छौँ।
चिनीको मात्रा छैन।
तर अझ चियामा पनि सक्खर
तर धेरै जसो त्यहाँ हाम्रोमा चिया खान आउने चाहिँ सक्खर हालेरै खाना आउनुहुन्छ है त।
हालेर खानुहुन्छ कि। अनि त्यो भएकोले अनि मड्कामै खाने चिया, अझ अब मड्कामा खानुहुन्छ भने मड्कामा पनि उपलब्ध छ।
सक्खर फेरि हामी त्यो यताको यो इन्डियातिरको त्यो लोकल सर उता सङ्खुवासभाको त्यो आउँछ
होइन, हामी सङ्खुवासभाकै हामी आफै पनि
सङ्खुवासभाको प्योर,
हजुर हजुर प्योर सक्खर।
बेच्छौँ सक्खर। अब कसैलाई चाहियो भने सक्खर पनि भयो।
कुनै मिसावट रही, कुनै किसिमको मिसावट छैन, एकदम शुद्ध
हजुर छैन। हजुर
हजुर हजुर
सक्खर पाइन्छ माथिल्लो भेगतिर, त्यो लिएर आउनुभएको छ।
हजुर हो त्यो सक्खर
हजुर।
यो पेसा गरिरहनु भएको छ, यो खालको व्यवसाय गरिरहनु भएको छ, व्यवसायको हिसाबले पनि एउटा अनुकरणीय छ। तर हाम्रो समाजमा के छ भने ए त्यसो गरेको रहेछ, त्यही पो गर्नुपर्ने रहेछ भनेर अर्कोले नक्कल गर्न चाहिँ फेरि हामी असाध्यै माहिर छौँ क्या नक्कल गर्न चाहिँ।
त्यो चाहिँ एकदमै धेरै छ, त्यो चाहिँ एकदमै धेरै छ। अनि कस्तो हुन्छ भने कसैले गरिरहेको छ भने त्यसलाई सपोर्टिभ चाहिँ हुनुपर्छ कि होइन, सपोर्ट गरेर उसलाई माथि चाहिँ ल्याउनु पर्ने हो नि त होइन।
हो।
आफ्नो पनि छँदैछ, अब अर्कोलाई अर्कोले सपोर्ट गर्नु भने एकअर्कामा भयो भने त हुन्छ नि, तर एकदमै देखासिखी गर्ने। अनि त्यो भइसकेपछि कस्तो भने अब मैले दही मही बेचिरहेको छु भनेदेखि अब अर्कोले पनि जुधाउनै सुरु गरिदिन्छ क्या। तर त्यो उसले एकदम जानेर भएर चाहिँ हुँदैन के, कस्तो उसको पनि आफ्नो जस्तो मेरो पनि व्यवसाय त बिग्रियो नि त केही न केही त होइन, अब कस्टमर यताउता त हुन्छ नि त,
तपाईँले
उसको आफ्नो पनि हुँदैन अरूको पनि हुन नदिने क्या।
आफ्नो पनि हुँदैन अर्को पनि हुँदैन कि।
त्यो तपाईँले भन्दै गर्दा मलाई सम्झना आयो त्यो असली बाजेको पेडा, परमजियाको पेडाको कुरा आयो क्या।
हो त्यो
हो त्यस्तै।
विभिन्न नाम राखेर त्यो कुन हो थाहा छैन, असली बाजेको पेडा, पुरानो बाजेको पेडा, होइन के बाजेको पेडा भन्दा भन्दै राखेको हुन्छ।
हजुर। हो हो।
त्यो असली चाहिँ भेट्नै गाह्रो छ अब को हो।
अब भेट्न गाह्रो छ, त्यही अवस्था हुनसक्छ।
हजुर
अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ।
हजुर
एकदम रमाइलो, धेरै कुराकानी गर्दा गर्दै निकै समय गइसकेको छ।
हजुर।
हजुर
यस्ता कुरा गर्दा घन्टौँ पनि जान सक्छन्, तर पनि हामीसँग निश्चित समय छ।
हजुर हजुर
जाँदा जाँदै के चाहिँ सन्देश दिन चाहनुहुन्छ कि तपाईँहरूको जोडीले, तपाईँहरूका क्रियाकलापले धेरै मान्छेलाई प्रेरणा मिल्न सक्छ?
हजुर।
अन्तिममा के सल्लाह दिनुहुन्छ विष्णुजी, सुमिताजीले?
अब कस्तो भने हामीले जुन कुरा अब गऱ्यौँ होइन, अब पहिलो आफ्नो होइन विवाह सकेर दोस्रो विवाह हामीले सुरु गर्यौँ, हाम्रो त नयाँ जिन्दगी भर्खर सुरुवात हुँदैछ। अब सबैको माया आशीर्वाद यसलाई चाहिँ नकारात्मकतिर धेरै भन्दा पनि सकारात्मकतिर लागेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो होइन। अब यसलाई सबैले सकारात्मक लिइदिनु होला, अन्यथा नसम्झिनु होला। अब एउटा कस्तो भने कहिलेकाहीँ आफूले गर्दै जाँदा सङ्घर्ष, कहिलेकाहीँ अब मेरो चाहिँ कस्तो मेन मोटिभ भनेको एकदम धैर्यता चाहिँ हुनुपर्छ होइन। अब धैर्यता, हजुर,
तपाईँले 10 वर्षको कुरा गर्नुभयो अघि, एक दशकको धैर्यता भनेको चान्चुने कुरै होइन।
अनि धैर्यता हुनुपर्छ, एक दिन न एक दिन त पक्कै पनि सफल भइन्छ होला। अब वैवाहिक जीवनमा केही न केही भर्खर त अब 2-3 वर्ष भयो होइन, अब छोराछोरी भर्खर त अब एउटा लाइन एउटा वेमा उनीहरू पनि जाँदैछन्, हामी पनि एउटा जिन्दगी भोग्दै जाँदा एकअर्कालाई बुझ्दै जाँदा एक तरिकाले हामी पनि जाँदैछौँ होइन। पक्कै पनि अब सहज त हुँदैन नै, भित्र केही न केही असहज त भइहाल्छ, त्यसलाई पनि सहजीकरण गर्दै हामी अगाडि बढिरहेका छौँ। अब अझै पनि समय अब भनौँ न जति बढ्दै जान्छ त्यति राम्रो हुँदै जाओस्। यहाँहरू सबैजनाले अब माया गरिदिनु होला र हाम्रो व्यवसायलाई पनि सबैजनाले साथ सपोर्ट दिनुहोला। अब हामीले नयाँ कुरा सोच गर्दैछौँ, यहाँहरूको नै साथ सपोर्ट बिना त पक्कै पनि सक्सेस हुँदैन। अब सक्सेसकै पछाडि पनि लाग्नु हुँदैन धेरै कुरा होइन। अब कस्तो भने कोही सानो कुराबाट सुरु गर्दैछ भने उसलाई सबैजनाले सपोर्ट गरेर भने त्यो एक दिन त्यो पनि राम्रो हुन्छ।
पक्कै पनि।
अनि हामीले नराम्रो तरिकाले पनि नराम्रो कुरा पनि हामीले पक्कै पनि व्यवसायलाई नराम्रो पनि गर्न खोजेको होइन, यहाँहरूकै स्वास्थ्यको लागि स्वास्थ्यको हिसाबले राम्रो होस् भन्ने तरिकाले नै हामीले सुरु गरेका छौँ। सबैजनाले एकदमै माया पनि गरिदिनु भएको छ, आउनुहुन्छ सबैजना होइन, एकदम राम्रो छ भनिदिनुहुन्छ, त्यसो भन्दा मन पनि खुसी लाग्छ होइन। पक्कै पनि मन पराउनु हुँदो रहेछ हाम्रो व्यवसायलाई भने जस्तो लाग्छ। अब बुझ्नेले थाहा हुनेले सबैले हाम्रो सङ्घर्ष देख्नु पनि भएको छ, बुझ्नु पनि भएको छ।
जसले बुझ्नु भएको छैन आजको यो अन्तर संवादले पक्कै पनि बुझ्नुहुनेछ।
जसले बुझ्नु भएको छैन उहाँहरूले पनि आजको मितिदेखि पक्कै पनि बुझ्नुहुनेछ होइन, अन्यथा नलिदिनु होला। यति नै भन्न चाहन्छु, अरू के भन्नु।
हजुर हजुर,
अब एकछिन त्यो जिब्रोको टेस्ट भन्दा आफ्नो हेल्थको लागि यो गरेर सोचेर अघि बढ्नु होला, त्यही।
व्यवसायलाई माया गरिदिनु होला होइन।
हजुर।
पक्कै पनि। पहिलो ताली हाम्रो यो इनोभेसन नेपाल इन्फो पोडकास्टमा पहिलो ताली यसरी एउटा चुनौतीपूर्ण जीवन व्यतीत गर्दै एउटा समाजका ती भनाइ समाजमा हुने त्यो खालका कुरालाई चिर्दै समाजमा एउटा अनुकरणीय काम गर्नुपर्छ, बन्नुपर्छ भनेर हामीले सञ्चालन गरेको यो पोडकास्टमा तपाईँहरू पहिलो हो, तपाईँहरू पहिलो हो।
हजुर हजुर
यसरी जोडी आउनुभएको छ, जोडी त अरू पनि आउनुभएको थियो, तर यसरी यो खालको सङ्घर्ष, यो खालको हिम्मत, यो खालको काम गरेर आउनुभएको थिएन। यस अर्थमा इनोभेसन नेपाल इन्फो परिवार यहाँहरूको दाम्पत्य जीवनको अत्यन्तै सुखको कामना गर्छ, शुभेच्छा व्यक्त गर्छ र यहाँहरू आइदिनु भयो, यसको लागि आभार प्रकट गर्दछ।
धेरै धेरै धन्यवाद, हजुरले पनि हामीलाई यो मौका दिनुभएको पहिलोचोटि।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो अवसर हाम्रो यो पहिलो होइन, यसरी क्यामेरा अगाडि यसरी हामीले हाम्रो राखेको यसरी कुरा राखेको नि यो पहिलो हो होइन, पहिलो नयाँ अनुभव भयो।
हजुर, नयाँ अनुभव भयो।
यो मौका दिनुभएकोमा यो इनोभेसन परिवारलाई पनि एकदमै धेरै धेरै धन्यवाद। यहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदमै आभारी छौँ।
हस् त, यसका साथसाथै आजलाई यति नै। फेरि अर्को दिन फरक विषय र व्यक्तिका साथ भेट्टाउने नै छौँ। हेर्दै गर्नुहोला INI podcast. हस् त, गुड बाई, नमस्कार।